Hi Dikpal, after long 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 time.
Hello Shreya, त्यही त मलाई त्यस्तै फिल भइरहेछ आजकल।
के सँगै होस्ट गर्नु जस्तो फिल भयो कि क्या हो?
मलाई
बट then आज हाम्रो रोल अलिकति फरक छ।
मेरो चाहिँ के भइरहेछ भन्दा अहिले कुनै प्रोग्राममा अथवा जता पनि मलाई गेस्ट बनाएर बोलाउनुहुन्छ नि, अनि प्रायः चाहिँ मैले एकदम टिभीको ठुलो होस्ट भइसकेको रहेछु कि, अनि सबै को होस्टहरू भेट्छु होइन, अनि म त सँगसँगै होस्टिङ गर्न थालेँ जस्तो हुन्छ।
फिलै हुँदैन होला। त्यही भने मैले भर्खरै हेलो भन्दा नि मैले फिल गरेँ कि ल भट्टाभट्टी कल गरिहाल्नुहोस् इभिनिङ सो भनेर जस्तो गरेर। Hello Shreya. So Dikpal, how's life, के हुँदैछ आजकल?
Life is going good. अहिले 2026देखि चाहिँ मलाई चाहिँ less stress, more rest, more calmness चाहिरहेछ लाइफमा। सो म जति सक्यो ह्याप्पी हुने कोसिस गर्दैछु होइन।
ए, सो योभन्दा अगाडि दुखी?
अलिकति लाइफको रस हुन्छ नि, जहिले पनि लाइफमा त्यही त हो नि होइन। एकदम हामी जस्तो के भन्छ हस्लरहरूको लागि चाहिँ यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने हुन्छ नि त, हुन्थ्यो मलाई चाहिँ है। अनि 25सम्म, 26देखि चाहिँ अलिकति भइ त हाल्छ, गर्नु मन छ त्यसरी काम यहाँ आफ्नो चलिहाल्छ नि, कति स्ट्रेस लिनु, स्ट्रेस कम लिने।
एभ्रिथिङ is बिस्तारै गइहाल्छ होइन, के को हतार।
अनि
सो के कुराले चाहिँ यस्तो प्लिज
त्यही भन्न थियो के कुराले होइन, मैले भनेको अब बिस्तारै एज हुन्छ होइन, होइन अब होइन होइन ए के अरे स्ट्रेस एज एकदमै रिभर्स एजिङ फ्याक्टर के, एन्टी एजिङ होइन कि स्ट्रेस चाहिँ एजिङ गराउने फ्याक्टर रहेछ कि।
सेटल हुनुपर्छ, इन्जुरियस
मैले एकदम रिसर्चबाट पत्ता लगाएँ।
हो, जति पनि स्किन केयर गरे पनि लास्टमा त स्ट्रेस लिनु भएन नि।
सो अब स्ट्रेस कम गर्नुपर्छ अनि नत्र भने फेरि हाम्रो यो रूपको खेर जान्छ।
सो दिक्पाललाई ओभर 3 डिकेड्स नै देख्यौँ होला हामीले स्क्रिनमा।
नो, राजेश हमालले बनायो कि तिमीले मलाई 15 years, 15 almost 16,
कति? 15 years, अब दोस्रो दशक हुन लाग्यो नि होइन, 15 भनेपछि त।
एक र 1.5 दशक।
त्यही त, त्यो टाइमदेखि देखेको दिक्पाल, you have tried every sort of things होइन, एभ्री सर्ट अफ थिङ्स। अब म्युजिक भिडियो गऱ्यो हामीले सँगै, प्रोग्राम होस्ट गऱ्यो सँगै, राइट होइन?
या हाम्रो फर्स्ट मिटिङ नै म्युजिक भिडियोमा हो नि। यहाँ
त्यहाँदेखि कति प्रकार प्रोजेक्ट गरिसक्यो नि, still you have the same energy होइन, अनि you have the same go टुवाला vibe के हुन्छ नि, म गरिहाल्छु नि, भइहाल्छ नि टाइपको के। सो यो एनर्जी दिक्पालको चाहिँ हुन्छ नि, यो कायम राख्न यो इन्डस्ट्रीमा कति गाह्रो छ, किन बेला बेलामा यस्तो टक्सिक हुन जान्छ इन्भाइरोमेन्ट होइन, बेला बेलामा छोडिदिन्छु म यो फिल्ड भने जस्तो नि हुन्छ नि त। So how Dikpal keeps going on and on?
यस्तो भयो, पहिलो कुरा चाहिँ I started very young. अर्को के अप्सन अनि हो छैन, 3 दशक राजेश हमालको बेलाको होइन।
त्यही भएर 3 दशकै देखे जस्तो लाग्छ क्या मलाई। Jokes apart.
के थियो के अरे, के भयो भन्दाखेरि अब सानैदेखि यही गरियो, लेट टिनबाट सुरु गरे हो नि त, 17-18 वर्षको उमेरदेखि। सो अर्को केही गर्नै आउँदैन कि, पहिलो कुरा अर्को केही गर्नै आउँदैन। अनि जति समय छ यसमै खर्चिसक्यो, अब फेरि अर्को स्टार्ट गरेर जिरोबाट स्टार्ट गर्नलाई फेरि यत्रो टाइम त दिन सकिन्न नि त अर्को फिल्डलाई जस्तो लाग्छ। इभन बाहिर जाउँ कि जस्तो पनि सोच्दाखेरि बाहिर गएर पनि त फेरि स्ट्रगल त चाहिन्छ। एउटा यहाँ यत्रो वर्ष स्ट्रगल गरेर यहाँसम्म पुग्ने अनि फेरि फेरि स्टार्ट गरेर फेरि पुग्ने भने जस्तो हुन्छ कि मलाई चाहिँ त्यो एउटा फ्याक्टर हो, नगरी नहुने होइन। अर्को कुरा चाहिँ लभ फर the craft भन्छु कि म चाहिँ, हामीले जे काम गरिरहेछौँ नि नसा भइसक्यो कि क्यामेराको अगाडि उभिने, रेडी हुने होइन।
Right, be it in any form के।
त्यसपछि यहाँ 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 म सुटिङमा जान्छु अनि त्यसपछि म त सुटिङ नै गर्न जन्म्या हो जस्तो हुन्छ होइन। म्युजिक भिडियो खेल्न जान्छु, म्युजिक भिडियो नै गर्न जन्म्या, कोरियोग्राफ गर्न जान्छु होइन, म त कोरियोग्राफी नै गर्न जन्म्या हो, त्यस्तो हुनु भइसक्यो कि अब चाहिँ इन्जोय नि त त्यो चिजले पनि छोड्न नसकेको हो। अनि म साथीहरूलाई चाहिँ म त यही गर्न जन्म्या हो भन्छु, त्यही हो।
तर तपाईँको तिम्रो I mean होइन, पढाइको क्राफ्ट त फेरि फरक छ नि त।
पढाइ अब अहिलेको जेनजीहरूलाई त के छ थाहा छैन, हाम्रो बेला चाहिँ पढ्नै पर्थ्यो कि एउटा जे भयो नि अलिकति फ्यामिली डिग्री त चाहियो चाहियो कि।
डिग्री चाहिँ हातमा राख अनि त्यसपछि चाहिँ राइट
म त त्यो डिग्री अहिले भए त लिन्थेन कसम।
हो, त्यही सोध्न आँटेको थिएँ कि मैले।
6 वर्ष लाएर लिएको डिग्री के काम लाग्यो त मलाई खासमा? त्यसको सट्टा त म 6 वर्ष डान्स सिक्थेँ नि, त्यस्तो हुन्छ कि मलाई चाहिँ एक्टिङ सिक्थेँ नि होइन। सो म त त्यही भन्छु प्रायःलाई चाहिँ अहिले पढ्नुपर्छ अफकोर्स, तर आफूलाई कुन फिल्डमा जानु छ त्यही फिल्डको पढ्नुपर्छ। पहिला हाम्रो बेला चाहिँ जेसुकै बन पढाइ चाहिँ चाहियो कि डिग्री चाहियो हुन्थ्यो नि त।
पढ, त्यही त, त्यो हातमा एउटा डिग्री छ भने चाहिँ साइडमा बरु जे अकुपेसनै होइन जस्तो लिने कि मिडियालाई होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सो अहिले चाहिँ फ्यामिलीले लिनुहुन्छ अकुपेसन, छोराले यो गर्छ भनेर।
अब त अप्सन पनि छैन नि के,
So Dikpal, must ask question हो यो होइन, you have एभ्रिथिङ होइन, you have everything, you have got everything होइन, लाइक हाइटमा हाइट, लुक्समा look, you have got everything होइन।
थाहा पाइसकेँ मैले, थाहा पाइसकेँ।
के कुराले चाहिँ मिडियामा चाहिँ do you think मुभिजहरूको अफर आइरहेको छैन अथवा you're rejecting कि के भइरहेछ?
यस्तो हो, मेरो चाहिँ कति कुरा चाहिँ बोलेको कुरा हुँदो रहेछ क्या। म जहिले पनि मोडलिङ र पेजेन्टलाई प्रायोरिटी दिने मान्छे हो क्या पहिलेदेखि नै। अनि म मेरो पुष्प खड्का मेरो साथी होइन, हामी सँगै स्टार्ट गरेको डान्सर सिक्न यताउति होइन। पहिले उसले जहिले पनि हिरो बन्ने भन्थ्यो, म चाहिँ मोडल बन्ने म भन्थेँ कि। अनि पेजेन्ट म सुस्मिता सेन, प्रशान्त ताम्राकार, मालविका सुब्बा जस्तो बन्ने भन्थेँ कि म चाहिँ। फेरि मलाई के थियो यो लङ लास्टिङ करियर जस्तो लाग्थ्यो कि त्यो बेला नै। मलाई हिरोको करियर चाहिँ 5-7 वर्ष नै फिल हुन्थ्यो कि त्यो पनि गर्ने, यसमा सक्सेसफुल भएपछि आएको चिज चाहिँ गर्ने, तर मेन प्रायोरिटी चाहिँ यसलाई दिने, सो that long run हुन्छ जस्तो लाग्थ्यो कि मलाई। अब एउटा चिजमा स्ट्रगल गरेर फेरि पुग्ने नि, हिरो भयो 2 वर्ष चल्यो नि गायब हुन् त, मलाई त्यो धेरैको देखेको थिएँ नि त। सो त्यो रिस्की लाग्थ्यो कि मलाई। सो त्यो हिसाबले मैले सेभ खोज्थेँ, सुस्मिता सेन फिल्म चलोस् नचलोस्, सी सुस्मिता सेन नि अभियसली होइन, त्यस्तो फिल हुन्थ्यो कि मलाई त्यो बेलै त्यो हुन्थ्यो।
Right.
त्यही भएर पनि मेरो फोकस यता बढी थियो। सो मैले यसमै आफूले इन्भेस्ट गरेँ आफ्नो टाइम, एनर्जी सबै कुरा, then यही हुनु अभियसली जायज हो। जति पनि मैले मुभी गरेँ नि, 3टा अलमोस्ट, अहिले रिसेन्टली एउटा रिलिज भएको थियो मेरो बाई the way होइन, कतिलाई थाहा छैन होला, PR या सो इन्क्लुडिङ त्यो 3वटा मुभीमा I have done major role, one of the major role भनौँ न।
Right, PR.
त्यो चाहिँ सबै मेरो बोनस हो कि यो प्याजेन्ट मोडलिङमा गर्ने मान्छेलाई त्यो आउनु भने त बोनस हो नि त मेरो लागि त। इभन टेलिभिजनको वर्क पनि मेरो लागि बोनस हो। सो त्यो इभेन्ट होस्टिङ गर्नु पनि मेरो लागि बोनस हो। मेरो मेन फोकस चाहिँ मोडलिङ प्याजेन्टमै थियो पहिल्यैदेखि भन्न खोजेको चाहिँ।
सो अब भोलिको फ्युचरमा चाहिँ if in case हुन्छ नि, अब मोडलिङहरू चाहिँ you have to give up completely, मुभीलाई नै दिनुपर्छ, लाइक हुन्छ नि 4-5 वर्ष यो क्राफ्टलाई दिनुपर्छ भने चाहिँ रेडी हो दिकपाल?
Why not? अब अफकोर्स if I म अनमोल केसी जस्तै मुभीको ठुलो स्टार भएँ भने त सबै छोडेर लाग्छु नि म पनि। मान्छेले भन्छ नि अनमोलजी कहीँ निस्किनुहुन्न, कतै जानुहुन्न, मुभीको लागि प्रिपेयर गर्नुहुन्छ। मलाई पनि त्यत्रो 50-50 लाख दियोस्, म पनि वर्षमा एउटा मुभी गर्छु बस्छु नि, म त त्यो त गर्न तयार छु।
गर्नु तयार छु। सो के कुराले चाहिँ दिकपाललाई चाहिँ Anmol KC, I don't want compare you guys होइन, बट त्यो ठाउँमा नपुग्नुको चाहिँ के होस् लाग्छ?
अघि भने नि मेरो फोकस के, एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली त्यही।
त्यति नै हो। सो नेपोटिजम भन्ने कुराहरू यिनीहरू चाहिँ छैन, थिएन, कहिले पनि फिल भएन लाइक, किनभने कस्तो हुन्छ नि,
यस्तो हुन्थ्यो, अफकोर्स यस्तो हुन्थ्यो। मेरो हुन त अब यत्रो वर्ष काम गरिसकेपछि के कम्प्लेन गर्नु होइन, आफ्नो जे छ छँदैछ। तैपनि मेरो वरिपरि उहाँको जस्तो सेटअप हुन्थ्यो भने अभियसली त्यो त हुन्थ्यो नि।
it's not about complaining होइन, तर
मलाई स्टार बन्न, अनमोल केसी जस्तो बन्न रोक्थेन होला। मेरो वरिपरि पनि मेरो ड्याड अथवा मेरो कोही मेरो साथीभाइ, मेरो अङ्कल आन्टी कोही यो फिल्डमा हुन्थ्यो भने त उहाँहरूले एक्स्ट्रा पुस गरेर पनि माथि पुऱ्याउनुहुन्थ्यो होला। तर नो कम्प्लेन्स।
फिल भएको छ किनभने Dikpal, let's be honest here होइन, मिडिया फिल्डमा you have done everything, कतिजना कनेक्सन छ, कतिवटा ठाउँमा तिमीले एक्सपिरियन्स गरिसक्यो नि त। कुनै दिन हुन्छ नि नेपोटिजमकै कारणले डिजर्भिङ हुँदा हुँदै पनि त्यो प्रोजेक्ट हातबाट गएको कुनै छ?
प्रोजेक्ट हातबाट गएको त I have no idea होइन। अब भित्रभित्र कुरा भयो होला, के के भयो होला, त्यो म गए नपुगे पनि होला कति ठाउँमा। तर जुन प्रोजेक्टमा म गएको छु नि ती प्रोजेक्टहरूमा अब फ्रेङ्कली भन्नुपर्दा रिसेन्टली एउटा मुभी गरेँ मैले, पिआर भन्ने होइन। पिआर शोभित बस्नेतजीले डिरेक्सन गर्नुभयो। त्यो एउटा रोल थियो जुन रोल चाहिँ पहिला सलन बस्नेतलाई गराउने कुरा थियो, एज मलाई थाहा भएअनुसार मलाई अप्रोच गर्दा अनि म गर्न गएँ। अनि त्यो रोललाई मजाले ग्लोरिफाई गर्न सकिन्थ्यो होला कि मेबी मेरो इन्ट्री राम्रो हुन सक्थ्यो होला, लेन्थ बढ्न सक्थ्यो होला, प्रेजेन्टेसन राम्रो हुन सक्थ्यो होला, मेरो लुकमा काम गर्न सकिन्थ्यो होला इफ मेरो ड्याड डिरेक्टर हुन्थ्यो भने के। त्यो चाहिँ मलाई सेटमा फिल भएको चिज है। यो म कम्प्लेन चाहिँ गरेँ होइन, तर
राइट,
हामीलाई चाहिँ ठिकठाक चल्ता है।
होइन, if you want the change, be the change भनेर हामी भन्छौँ नि। So it's for the people, upcoming people, जसलाई चाहिँ हुन्छ नि यो फिल्डको लागि प्रिपेरेसन अलर्ट त गराउनु पऱ्यो नि दिकपाल, because तिमी यत्रो वर्ष यो फिल्डमा तिम्रो कन्ट्रिब्युसन एकदम खत्रै छ नि त।
हो हो।
अवार्ड सो आफै अर्गनाइज गरिरहेको छौ, कतिजनालाई तिमीले रेकग्निसन दिइरहेको छौ। अनि let's talk about के रियल हाम्रो नेपालको मुभी इन्टरटेनमेन्ट इन्डस्ट्रीको बारेमा के होइन। सो आफूले एक्सपिरियन्स नगरे पनि do you think unfair छ कि छैन यो फिल्ड?
छ, त्यही भने त्यही जस्तै बाँकी प्रोजेक्टमा पनि प्रेजेन्ट गर्ने तरिका त फरक छ नि त। जस्तै अनमोल केसीले प्रेजेन्ट गर्नलाई जति मेहनत गरिन्छ नि उहाँको प्रोजेक्टमा, उहाँ किनकि उहाँको त्यो सबै सेटअप छ नि त, त्यो गरिँदैन नि त। हामीले भने नि रोल छोटो गरिदिने, इन्ट्री ठिकठाक लिइदिने,
ल नि त, ल नि त भनेर जस्तो।
काटकुट पारिदिने, गानामा 1 सेकेन्ड 2 सेकेन्ड राखिदिने भयो, त्यो त छ, डेफिनेटली हुन्छ। त्यो पार्सियालिटी फिल हुन्छ मलाई कि अलिकति मेहनत गर्दै हुन्थ्यो नि। अनि अर्को कुरा चाहिँ अब यो हुन त आफूलाई खतरा भन्न खोजेको छ होइन, नर्मली मान्छे चाहिँ उसँग थ्रेटन हुन्छ अरे कि अलिकति अबोभ एभरेज मान्छेहरूसँग चाहिँ यसलाई अझै सपोर्ट गऱ्यो भने अझै माथि जान्छ, थ्रेटन हुन्छ अरे कि। त्यो फिल गर्छु मैले सेटमा कहिलेकाहीँ कि जानी जानी डिमो तल जानी जानी माथि जान नदिन खोज्या हो कि जस्तो चाहिँ लाग्छ कति ठाउँमा, या जतिसुकै यसलाई डिम गरौँ भने जस्तो कि त्यो चाहिँ फिल हुन्छ मलाई सेटहरूमा, कति सेटहरूमा।
तिम्रो ब्राइटनेसलाई चाहिँ डिम गर्नु खोज्छ जस्तो। But still you are doing great होइन, राम्रो भइरहेछ, चलिरहेकै छ।
No, exact.
अब यो इन्डस्ट्रीको त भइहाल्यो होइन, इन्टरटेनमेन्ट इन्डस्ट्रीको त भइहाल्यो, तर एक टाइम त फेरि म्युजिक भिडियो दिकपालको यति आउँथ्यो यति आउँथ्यो होइन, फेरि अहिले छैन, के भयो?
म्युजिक भिडियो मैले नगरे कति भयो, 2-4 महिना, 2-4 महिना त भयो नि म्युजिक भिडियो नगरे।
राइट, अहिले त्यति धेरै देख्दैन।
तर यस्तो भयो, म्युजिक भिडियो चाहिँ 200 प्लस जति गऱ्यो होला म्युजिक भिडियो। मलाई त्यो
सो धेरैजनाले चाहिँ अब मुभीलाई खत्रै प्रिपेरेसन गर्न थाल्यो कि पिआर मुभीको प्रमोसनहरू यताउता आइरहेको थियो होइन, ल त्यो भन्ने थियो नि त।
ए होइन होइन, होइन, त्यो यस्तो म यस्तो भएको छ कि म्युजिक भिडियो चाहिँ मलाई अहिले पैसाको लागि गर्ने हो भने त आफ्नो ठाउँमा छ, त्यो प्रोजेक्टले एक्साइट गर्दैन भने नगर्ने मुडमा छु क्या अहिले चाहिँ म। जस्तै चाहे त्यो क्यारेक्टर होस्, म अहिले चाहिँ I want to हुन्छ नि कि सङ्ख्या एउटा सङ्ख्या थपेर के हुन्छ र, बरु अलिकति इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ गरिदिने, त्यो चाहिँ भइरहेछ।
क्ल्यारिटी आइरहेछ अब चाहिँ।
तर कहिले काहीँ पैसाको लोभले गइहालिन्छ है, फेरि त्यो भन्ने फेरि धाक लाएर फेरि यस्तो भन्यो त्यस्तो गइहालेछ भन्ला मान्छेले, कहिले काहीँ पकेट रित्तो भएको हुन्छ त्यो बेला चाहिँ गइन्छ। तर सकेसम्म अहिले चाहिँ मलाई चाहिँ एटलिस्ट कि त मेकिङ स्ट्रङ होस् होइन, कि त अडियो खत्रै होस्, मेकर खत्रै होस् होइन, सेटमा जान मजा होस् न होइन, सेटमै जानलाई मात्रै के जानु जस्तो हुन्छ कि त अब खत्रै पैसा आउनु पऱ्यो होइन, त्यो हुन्छ।
सो दिक्पाललाई क्ल्यारिटी आइसक्यो।
त्यो भएर पनि अलिकति कुनै कुनै चित्त बुझेन भने नगर्ने गरेको चाहिँ हो पछिल्लो केही टाइम यता चाहिँ
ओके, छान्न चाहिँ थाल्यो प्रोजेक्टहरूलाई,
अलिकति त्यही भन्नु पर्ला।
क्ल्यारिटी आइरहेछ। ओके, सो दिक्पालको
इभेन मैले इभेन्टको कुरा पनि त्यही नै गरिरहेको छु। इभेन्ट म पहिला वर्षमा 12वटा इभेन्ट कोरियोग्राफी गर्थेँ भने अहिले म 3टा, Miss Universe, Face of Nepal, Face of Marwari, ए अलिकति टप नोचको इभेन्ट मात्रै लिइरहेको छु कि अहिले चाहिँ।
त्यही त।
काचा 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 कुचो गर्थेँ नि त म त पहिला, अहिले त्यो गर्न चाहिँ कम गरेँ।
सो अब कस्तो पनि हुन्छ भन्दाखेरि अब काम गर्दै गएपछि परिपक्वता भन्ने चिज पनि आउँदै जान्छ नि त, मेबी त्यसले भएर पनि हो कि त होइन।
हो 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 हो
सो दिक्पाल, अब ब्युटी पेजेन्टको सिनारी जोडी नै हाल्यो तिमीले होइन, मलाई चाहिँ यो बारेमा पनि कुरा गर्न एकदमै मन छ कि। सो ब्युटी पेजेन्ट नेपालको one of the most praised अनि one of the most criticized field हो, अग्री गर्छौ?
क्रिटिसाइज फिल चाहिँ हो, प्रेस त I don't know, criticize feel त हो।
प्रेज पनि हुन्छ, एक वर्षभरि त्यो विनरको बारेमा कुरा हुन्छ, चर्चा हुन्छ होइन, कतिजनाले राम्रो काम पनि गरिदिनु भएको छ त्यो पेजेन्टबाट होइन, we look up to them होइन।
हो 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 हो
सो प्रेज त्यो हिसाबमा पनि छ, criticise at the same time अर्गनाइजले धाँधली गर्यो, फेभरेट मान्छेहरूलाई छान्यो भन्ने खालको कुराबाट कहिले पनि वञ्चित हुँदैन कि ब्युटी पेजेन्ट।
हो त्यो रियालिटी पनि हो। फेरि सबै यत्रो इभेन्टहरू हुन्छ, सबै इभेन्ट फेयर हुँदै हुँदैन। म आफै पनि एज अ जज पार्टिसिपेट भइरहेको हुन्छु, एज अ कुनैमा ब्याक स्टेज हुन्छु, कोरियोग्राफीमा हुन्छु, कहिले फिल्म।
राइट,
त्यो चाहिँ के भन्ने अब छ, मिक्स म्याक्स छ कि एकदमै एकदमै।
डार्क रियालिटी हो।
अनि विनर जजले चुज गर्नुपर्ने हो, अर्गनाइजरले चुज गरिदिने, यस्तो यस्तो छ, त्यही भएर पनि हो।
सो you do accept नेपालमा छ।
इभन म contestant yes I don't know, बाहिर पनि यस वर्ष त बाहिरको मिस युनिभर्स पनि पुरै धाँधली भइरह भनेर संसारभरिबाट अहिलेसम्म सी is in के भन्ने कटकरामै छ नि त बाहिरको मिस युनिभर्सको विनर, उसलाई कसैले सपोर्ट पनि गरेको छैन। सो या त्यो राम्रो नराम्रो जानी हुन्छ अभियसली छ।
So since we are in the same topic, Miss Universe, Miss Universe योपालिको representation लिएर चाहिँ धेरै क्वेसन आयो। पर्सनल तिमीलाई पनि सोसियल मिडियामा पर्सनल ट्याग पनि भएर what are you doing, कसरी चाहिँ ग्रुम गरेको भन्ने कुरा आयो।
तर यो वर्ष ग्रुमिङ सेक्सनमा म इन्भल्भ थिइनँ।
ओके, यो चाहिँ कुरा चाहिँ क्लियर हुनु पऱ्यो because तिमीलाई नै ट्याग भएको थियो।
हो, मैले राखेको थिएँ स्टोरी, म होइन म होइन म होइन। यस वर्ष एकदम भेटरान हाम्रो प्रशान्त ताम्राकारजीले गर्नुभएको हो। हाम्रो सान्याको डे वानदेखिको ट्रेनिङदेखि सबै मैले गरे होइन।
ओके, सो नेसनल कस्ट्युममा पनि
अनि एउटाले काम गर्ने अर्कोले गाली खाने गर्नु भएन। म मिस युनिभर्स टिमको फेसमा थिएँ, म होस्टिङमा थिएँ भन्दैमा I'm not a trainer.
Okay, सो त्यसको नेसनल कस्ट्युमको बारेमा पनि तपाईँलाई नै
यो अगेन I'm not involve, यो केही पार्टमा इन्भल्भ छैन। लास्ट इयर चाहिँ म थिएँ इन्भल्भ क्रिएटिभ साइडमा। यो वर्ष चाहिँ मैले चाहिँ ब्याकसिट लिएँ मिस युनिभर्सको ट्रेनिङ पार्टबाट चाहिँ, किनकि लास्ट इयर गर्दाखेरि चाहिँ अलिकति यस्तो धेरै भित्र टिम अर्गनाइजेसनलाई दिक्पाल कार्की किन लिएको, दिक्पाल कार्की किन लिएको भन्ने खालको माहौल बनाइदियो क्या मान्छेहरूले। अनि ल तिमीहरू दिक्पाल कार्कीको अर्को बेटर अप्सन लिएर देखाऊ भने छोड्या हो मैले चाहिँ साँच्चीकै। उहाँहरूले बेटर अप्सन लिनुभयो। I don't know presentation कस्तो भयो बाहिर, I have no idea. म चाहिँ होस्टिङ पार्टमा मात्रै थिएँ यसमा।
ओके, मान्छेले किन चाहिँ दिक्पाल कार्कीको ग्रुमिङलाई ट्रस्ट गरेन जस्तो लाग्छ फर इन्टरनेसनल्स?
ट्रस्ट नगरेको रिजल्ट पनि त देखियो नि त। दिक्पाल कार्कीले ग्रुमिङ गर्दा कस्तो थियो, अहिले कस्तो भयो, त्यो केही बोल्दिनँ म यसमा।
होइन, किन ट्रस्ट नगरेको जस्तो लाग्छ, लाइटली किन लियो जस्तो लाग्छ?
हो एक्ज्याक्टली अघि भने नि मैले, people try to dim you sometimes, के तल तान्न खोज्या हो नि त त्यो। ए यत्तिकै कहीँ न कहीँ हिजोसम्म मेरै साथी थियो, अहिले गएर कहाँ मिस युनिभर्स नेपाल ट्रेनिङ, मिस युनिभर्समा पठाउने स्कुल यसले ट्रेन गरेर त्यो कहाँ हुनै सक्दैन, एक्सेप्टै गर्दैन नि। अनि त्यो ठिक छ त, नेपालमा मभन्दा बेटर कोरियोग्राफर ट्रेनर छ भने लिउ न त, लिएर देखाउनु भएको छ त उहाँहरूले।
सो हामी यस्तो स्ट्रगललाई गाह्रै छ यो इन्डस्ट्रीमा।
गाह्रो छ नि अफकोर्स, म त रिसले छोड्या हो यसपालिको त। ल लियो लिउ न त, अर्को अप्सन लिएर देखाऊ भनेको देखेँ पनि मैले।
So honest review on from your side, कस्तो भयो त योपालिको मिस नेपाल युनिभर्स?
त्यही म होइन, सबै अडियन्सले देख्नु भएको छ, जो जो यदि प्याजेन्ट फलोवर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई सबै थाहा छ यसपालिको प्रेजेन्टेसन कस्तो भएको छ भन्ने कुरा। धेरै नबोलौँ फेरि अर्गनाइजेसनले पनि नराम्रो लाग्ला। I believe राम्रो भयो होला। No hard feelings for Sanya, she is like very nice representative of Nepal. अब अरू पार्टमा उहाँको वक, ड्रेस के केमा क्रिटिसाइज भएको छ नि, अब त्यसमा मैले बोल्न चाहिनँ किनकि म त्यसमा इन्भल्भ छैन यसपालि।
सो पर्सनली तपाईँलाई नै ट्याग, तिमीलाई नै ट्याग गरेर भएर चाहिँ मैले यो क्वेसन चाहिँ राख्न चाहेँ किनभने
एक्ज्याक्टली, म होइन, म एकदम क्लियरिटी गर्न चाहन्छु।
म होइन।
मेरो गएर पास्ट रेकर्ड हेर्नु छैन, 101 रिप्रेजेन्टेटिभहरूले रिप्रेजेन्ट गरेको छ। इन्टरनेसनल पेजेन्टमा मैले ट्रेन गरेको, ह्याभ धेरै प्लेसमेन्टहरू पनि ल्याएको छ,
प्लिज नेम देम.
धेरै छ। फर इक्जाम्पल लास्ट इयरको सजिना खनालहरू सबै मेरै कोरियोग्राफी अन्डरको विनरहरू हो होइन। संस्कृति छ, धेरै छ।
त्यही त होइन, अहिले अब मार्केटको हल्ला चाहिँ कस्तो भने दिक्पाल एकदम पहिलादेखिको कोरियोग्राफर हो अनि he is not changing his choreography style होइन, इन्टरनेसनल पेजेन्टको चाहिँ फिट भइरहेको छैन भन्ने कुरा आउँछ कि, what do you think?
जोको त्यो चाहिँ
अनि पर्सनली चाहिँ के भन्न चाहनुहुन्छ जस्तो मान्छेलाई?
जोको त्यो म जति अब धाक्लाको होइन पेजेन्टमा त भने नि मैले मेरो अर्को अप्सन देखाउनुहोस् न त, भइहाल्यो नि त।
ओके, वान म्यान आर्मी मजाले।
यस्तो मैले फर्स्ट मिस्टर नेपाल कोरियोग्राफी गर्दाखेरि मैले जुन इन्टरनेसनलमा बाहिर गएर आएको थिएँ त्यही चिज यहाँको एलिमेन्ट युज गर्दाखेरि के गरे आयो भनेर पनि क्रिटिसाइज भएको थियो कि जसले मेरो अपडेट भएको छैन भन्ने ठान्नुहुन्छ नि, उहाँहरू नै कति पछाडि हुनुहुन्थ्यो, त्यही अनुसार थाहा हुन्छ। त्यसपछि म कति अगाडि आएँ होला, उहाँहरू कहाँ हुनुहुन्छ होला थाहा भयो होला नि। जे चिज मिस नेपालले अहिले गर्दैछ नि त्यो त मैले 2017मा मिस्टर नेपालमा गरिसकेको छु कि त्योमा चाहिँ I can proud. पेजेन्टको पार्टमा त
दिक्पाललाई नछोए पनि भयो।
त्यो भन्दा फरक पर्दैन यसमा त, I'm like arrogant नै छु म यसमा त।
Okay, so Miss Nepal once again most praised title हो अनि at the same most criticize title हो। यो इयरको रिप्रेजेन्टेटिभको बारेमा what's your take on it?
Miss नेपालको चाहिँ यो वर्षको रिप्रेजेन्टेटिभहरू चाहिँ राम्रो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। यसपालिको टिम पनि चेन्ज भएको हो, त्यहाँ पनि थाहा छ। युथहरू नै जस्तै पुरानोहरूले छोड्न नखोज्यो भने बिग्रिँदो रहेछ क्या। म पनि, मलाई पुरानो भन्नुभयो होला, तर म त जे जस्तो भए पनि I'm just Gen Z नभए पनि I'm like जेन के हो म, वाइ जे why G S I'm जेन मिलेनियल्सहरू यसपालि पनि मिस युनिभर्स मिस नेपाल टिममा पनि मिलेनियल्स मेबी कोही जेनजीहरू पनि हुनुहुन्थ्यो होला टिममा केही।
म हेर्दैछु सोध्दैछु।
सो त्यहाँ पनि यसपालिको रिप्रेजेन्टेसन जतिवटा भयो त्यो चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई।
ओके, र ओभरअल अर्गनाइजेसन टिमले भन्दा पनि एज अ विनरको एस्पेक्टबाट भन्न खोजेँ मैले चाहिँ।
या त्यही भनेको मैले, त्यो त भित्र टिम चेन्ज, टिमले राम्रो गर्न बित्तिकै विनरहरूले
सो टिमले नै हो त फाइनल विनर सेलेक्ट गर्ने?
होइन भन्नाले मैले भनेको विनरहरू जस्तो भए पनि एउटा तयारको कुरा गरेँ कि मैले। तयारीको कुरा गर्दाखेरि चाहिँ टिमले तयारी गरेर पठाउने हो नि त।
तयारी गर के।
अनि विनर सेलेक्सन गर्दा पनि टिमबाट टिमको के भन्ने अब त्यो डिसिजन मेकिङ रङ हुन बित्तिकै त रङ विनर हुन्छ नि अभियसली।
सो त्यही भएर पनि अहिले दिक्पालले सेलेक्टिभ पेजेन्ट्स।
या अलिकति त्यो अघि पनि भने अब धेरै गर्नुभन्दा पनि अलिकति गरौँ भन्नेमै छु म।
राइट। अब लाइफमा एउटा पोइन्ट पनि आउँछ कि एकदमै धेरै अनफेयर काहीँ भइरहेको छ भने let's move out from that भनेर पनि भनिन्छ नि होइन?
मैले त कति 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 इभेन्टहरू त्यसरी पनि छोडेको छु।
किनभने आफू पनि त्यो फिल्डबाट त्यो स्ट्रगल गरेर आएको हो नि त हामीहरू त होइन?
मैले भन्ने भनेको अर्गनाइजरले यदि रिजल्ट चेन्ज गर्न लाग्छ भने तपाईँलाई पाप लाग्छ भन्छु अहिले त, सिधै यही भन्छु। किनकि म नेपालको धेरैवटा पेजेन्टमा फर्स्ट रनरअप हुन्थेँ कि, हार्डली विनर हो कि म, इन्टरनेसनलमा बरु विनर हो म, नेपालमा विनर होइन कि।
मैले एउटा कुरा सुनेको दिक्पाल होइन, I don't if that's true or not, मलाई चाहिँ यो कुरा क्लियरै गर्न मन लागेको होइन। तिमी इन्टरनेसनल जाँदाखेरि you literally आफैले सबै म्यानेज गरे हो, लाइक फन्डिङदेखि लिएर ड्रेसिङदेखि लिएर एकदम स्क्रचबाटै स्टार्ट गरे हो कुनै?
सपोर्ट गरेँ साथी, जस्तै डिजाइनरहरूलाई फोन गर्दै हेल्प मी, एक सुटकेस लुगा पठाइदिनु भएको थियो।
तर आफैले नै लाइक फन्डिङदेखि लिएर जानेदेखि लिएर।
या मैले अफकोर्स मैले थर्ड पेजेन्टमा जाँदा त बिचरा मैले कसरी पनि लिएको थिएँ। जस्तो म मिस्टर नेपालको ट्रेनिङ गराइरहेको थिएँ, उहाँ त्यहाँबाट एडभान्स, अर्को मिस एससीको भइरहेको थियो भने त्यसको एडभान्स, त्यसरी अरेन्ज गरेर गएको म त्यतिखेर चाहिँ।
अनि त्यतिखेर लाग्थ्यो म अलिकति हुन्छ नि यही ब्याकग्राउन्डको मान्छे भए मैले यो गरिरहनु पर्दैन थियो भनेर, लाइक के कुरामा प्रिपेयर गर्नुपर्ने ठाउँमा तिमीले फन्डिङको टेन्सन लिनु पऱ्यो नि त।
होइन, तर त्यस्तो थियो। म अब जस्तै नेपालको पेजेन्ट विनर भएर कुनै अर्गनाइजेसनको विनर भएर नगए भएर त्यसमा मलाई खासै केही छैन, तर सपोर्ट गरे हो मान्छेहरूले भनेको एडभान्समै कति अर्गनाइजरहरूले मलाई पैसा दिनुभयो नि त।
छैन
म यसरी जान लागेको मलाई दिनुहोस्, तपाईँ नेपाललाई पछि आएर काम गर्छु भनेर लगेर जान्थेँ कि, सपोर्ट गर्नुभयो उहाँहरूले चाहिँ।
त्यो भन्न पनि त it takes a gut नि त होइन र, गएर ल
दिनु पनि ठुलो कुरा हो, बिचरा दिनुभएको हो, सबैले दिनुभएको।
अनि त है। ओके, सो अर्को एउटा कुरा अब कति धेरै कन्ट्रोभर्सी छ दिक्पाल भन्ने बित्तिकै होइन, I want to clear out अर्को कुरा, जस्तो ब्युटी पेजेन्टमा कुनै मेल फिगरले कोरियोग्राफी गरिरहेको छ भने चाहिँ उहाँहरूको जेन्डरमा क्वेसन हुन्छ कि होइन, how much have you face that?
त्यसलाई के भन्छ, त्यसलाई चाहिँ के भन्छ अरे, एउटा स्टेरियोटाइप हुन्छ होइन। फिमेल पेजेन्ट कोरियोग्राफी गर्नलाई मलाई त्यसमा नो अफेन्स टु एनी one होइन, मलाई कसैको कसैको सेक्सुअलिटी, जेन्डर, कसैको वक, कसैको केहीमा मलाई कम्प्लेन गर्नु छैन होइन। फरक पर्दैन कि male can be a good trainer for female as well, female can be a good trainer for male. Knowledge चाहिँ हुनु पऱ्यो क्या, जे कुरामा पनि त्यही हो नि त, सबै कुरामा त्यही हो, त्यसमा केही फरक छैन। I am a guy, I walk like a guy, I talk like a guy, but I can train a girl, किनकि मलाई टेक्निकल नलेज छ नि त, किनकि म 10, 15, 16 वर्षदेखि नै यही काम गरिरहेको छु नि त।
Right, expertise हो।
कोही केटीले रङ हिँडिरहेछ भने होला म हिँड्न देखाउन सक्दिनँ होला, तर अब अरू कति हिल्समा हिँड्ने कोरियोग्राफरहरू हुन्छ भन्दा म पनि हिल्समा हिँड्न सक्दिनँ नि त, त्यसमा त्यो म पनि त्यही होला भनेर सोच्नु जरुरी छ।
त्यो त अहिले चाहिँ मोर हिल्स लाएरै कोरियोग्राफी गराउने ट्रेनर्सहरूतिर जाने गइरहेको देखिन्छ नि त।
होइन, that's fine, मलाई उहाँहरूसँग कुनै कुनै केही पनि भन्नु छैन, तर म त्यो म गर्न सक्दिनँ पनि, र कोरियोग्राफर हुने बित्तिकै सबैजना त्यस्तै नै हुन्छ भन्ने त्यो स्टेरियोटाइपबाट चाहिँ अब बाहिर निस्किनुपर्छ।
त्यही त, कतिजना चाहिँ दिक्पालले चाहिँ आफ्नो चाहिँ नखुलाएको मात्रै हो होइन, लाइक ओपन अप नभएको मात्रै हो, is not comfortable.
म त्यस्तो केही पनि न न त्यही भन्न खोजेँ कि मैले बुझेँ। अनि then what about Prashant Tamrakar? होइन त, त्यो त होइन, त्यो स्टेरियोटाइप चेन्ज गर्नुपर्छ मैले भने।
त्यही त, लाइक त्यो सबै कुराहरू चाहिँ लाइक झन् दिक्पाललाई नै डाउन गर्नको लागि भएको चिजहरू हो एउटा एउटा चिजहरू चाहिँ।
एक्ज्याक्टली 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 हो।
आफूले सुनेको छ त्यस्तो कुराहरू चाहिँ छ कि छैन?
नेपालको सबै मेल एक्टर मेल मोडलको बारेमा सुनिन्छ है त।
आफ्नो बारेमा एकदमै हाँसो लाग्दो हुन्छ नि, वाइ याद भने जस्तो के सुनेको छ अहिलेसम्म?
यस्तै यस्तै धेरै कुरा छ, धेरै कुरा छ, धेरै कुरा छ, लाइक अब यस्तै धेरै कुराहरू छ।
लाइक प्लिज एक दुईवटा सेयर गर न
अब होइन, मलाई ठ्याक्कै अलि याद आएन, छ, यस्तो धेरै कुराहरू छ, त्यस्तो सुन्नु भइहाल्छ।
प्लिज प्लिज, दुई तिनवटा। धेरै सुन्नुपर्छ नै। त्यही त, अब यो हामीले बाहिरबाट हेर्दाखेरि कस्तो इजिली
ल कसैले, ल मानौँ मैले कसैले आफ्नो बारेमा केही कुरा त श्रेयाले म यस्तो हो है नभनेसम्म कसैले तपाईँ श्रेया यस्तो हो है भन्नु राइट छ?
राइट छैन, अफकोर्स छैन,
छैन। त्यो रुमर्स हो क्या, त्यो रुमर्सहरू जे नि फरक पर्दैन, फरक परेन।
फरक पर्दैन होइन। त्यही त, अनि त्यही भएर why he is not getting married होइन, यस्तो कुराहरू पनि जोडिन्छ। के भन्न चाहन्छौ तिमी यो सबैमा? Because I have work with you.
जाके past Record check करो,
के छ त्यस्तो रेकर्डहरू
कितने कितने साल तक कितने कितने से अफेन्स किया अरे के लास्टमा चाहिँ आएर जिस्केको।
त्यस्तो छ? होइन, म त फेरि म त सिरियस भइदिएर त्यस्तो धेरै छ गर्लफ्रेन्ड्सहरू।
न न त्यस्तो जिस्क्या मात्रै, जिस्क्या मात्रै।
लाइक लास्ट रिलेसनसिप कहिले थियो तिम्रो? हुन त अहिले पनि छ होला होइन, like are you dating anyone?
अहिले उफ, यो श्रेयाले मलाई मार्नै भयो कि के आई यो घरमा थाहा छैन कि यस्तो कुराहरू मेरो।
Last नै त नभनिदिइहाल्नु आफैले होइन, होइन are you dating anyone भन न, के भयो त? ठिक छ, घरमा नदेखाउने नि।
I रिसेन्टली ब्रोकअप, त्यही हो।
ओहो,
अहिले हार्ड फेजमा छु रे कि छैन, त्योबाट पनि
त्यही भएर यो पालि यो वर्ष कामलेस स्टेडी भन्दै बसिरहेको रहेछ,
म मुभ अन प्रोसेस पार गरेर अलमोस्ट मुभ अन भइसक्यो फेजमा छु अहिले, हिलिङ भइसक्यो।
हिल भइरहेछ। सो एउटा रिलेसनसिप हुन्छ नि, छुट्टिँदाखेरि चाहिँ कति कुरा सिकाउँछ क्या त्यो पास्ट रिलेसनले, साँच्चीकै भन्नुपर्दा अनेस्ट होइन, के सिकायो पास्ट रिलेसनले दिक्पाललाई?
म चाहिँ रिलेसनसिपमा कस्तो खालको मान्छे हो भन्दाखेरि I had like 3-4 relation, त्यति धेरै पनि होइन होइन, जति भएको छ फेरि मेरो no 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 throughout उसमा के
एकैचोटि के भन्नु खोजेँ कि? ए
फर्स्ट स्कुल पढ्दा त्यो I don't know tin age होला,
अह, आफैले प्रपोज गरेको कि?
म अनफर्चुनेटली सबै प्रपोज चाहिँ प्रायः उतैबाट भएको छ मेरो चाहिँ होइन।
ए हो,
म एकदम मन पराएको थाहा दिइसकेपछि प्रपोज हुने हो होइन।
अह,
सो जति कम कम छ नम्बर वाइज कम होला, तर एकदम प्यासनेट लभर हो कि म चाहिँ त्यो मामिलामा होइन, यसरी कहिले पनि बोलेको छैन मैले।
बास,
सो त्यो जति पनि ब्रेकअप भएको छ फेरि सबै मेरो एक्सहरू कति म्यारिड भइसक्नुभयो, कतिको बच्चा छ होइन, कति के के भइसक्यो, डिभोर्स भइसक्नुभयो, के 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 भएको छ होइन।
ओके।
तर so they are all my good best friend मध्येमा पर्नुहुन्छ कि उहाँहरू पनि।
अहिले
सो मलाई मुभ अन हुन एकदम गाह्रो हुन्छ होइन, जस्तो लाग्छ मलाई चाहिँ कि म मुभ अनै भए आउँदिनँ कि लाइफमा। उहाँहरू मुभ अन भएर बिहे गरिसक्नुभयो, बच्चा पाइसक्नुभयो होइन, कति डिभोर्स भइसक्नुभयो, के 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 भइसक्नुभयो नि त, भेरी छु म त्यो मामलामा छु। अनि
मैले एउटा पोस्ट देखेको थिएँ कि दिक्पाल, मलाई ठ्याक्कै याद आयो कि केटीको ब्रेकअपको फेज र केटाको ब्रेकअप फेज देखाउँछ नि। केटी चाहिँ सुरुमा रुनी कराउने गर्छ अरे, केटा चाहिँ चिल गर्छ अरे होइन, अनि पछि केटी चाहिँ मुभ अन हुन्छ नि, केटा रुन थाल्छ अरे कि। Is it true?
लाइफभरि रोइरहेको छ अरे कि त्यो सबै केटाहरूमा त्यो हुँदैन होला, म चाहिँ त्यस्तो छु कि लाइक एकचोटि अफेयर भयो भने चाहिँ लाइफभरि त्यो मेरै हो जस्तो लाग्ने हुन्छ कि म चाहिँ अलिक मुभ अन हुन गाह्रो छ।
हो,
सो अहिले सो सिकेको भनेको मैले let go गर्न सिक्नुपर्छ कि सधैँ स्टक हुनु हुँदैन भन्ने सिकिरहेको छु।
त्यो बुढी भनेर कुरा गर्नुपर्ने टाइपको हो। अह, अनि यतिको स्थिरता, यतिको हुन्छ नि होल्ड गर्ने मान्छेको चाहिँ ब्रेकअप कसरी?
म यस्तो छु कि के भन्ने हो यसमा, माया देखाउन नजान्नेमै पर्छु म होइन, भित्रभित्र माया, त्यही माया हुँदो हो त यत्रो वर्षसम्म सम्झिन्छु नि त म होइन उहाँहरूलाई।
अब उहाँहरूको मेसेज आउँछ होला
तर उहाँहरूले यसले मलाई माया गर्दैन भनेर छोड्नु भएको छ सबैजनाले।
त्यही कुरामा।
म देखाउँदिनँ कि, देखाउन आउँदैन होला सायद, भित्रभित्र हुन्छ मेरो माया।
So you have to work out अब यो कुरामा चाहिँ
माया नै कस्तो नदेखाउने कि माया गर्दैन क्या जस्तो भन्न ठान्छ कि प्रायःले।
जहिले पनि उसले नै केटीले नै भेट्ने टाइमिङहरू मिलाउनु पर्ने।
अनि गइसकेपछि म रोएर बस्छु, अनि त्यसपछि माया नगरे किन रोको, माया नगरेर पनि छोडेर गयो भने जस्तो हुन्छ कि।
कहिले कसैलाई एफोर्ट लगाएको छ ब्रेकअप भएपछि पनि let's get back together भनेर?
बिहे गरेर
लाजा।
बिहे गरेर गइसकेलाई सुद्धा इफोर्ट लाग्छु मैले, त्यही भएर मेरो एक्सहरू मलाई नभेट फेरि।
वा,
सरी, यो एकदम नराम्रो साउन्ड गऱ्यो होइन, यो अफ एयरमा भन्छु यो कुरामा। सो भनेको इफोर्ट म त्यही भने नि म मुभ नै हुँदिनँ कि लाइफमा, र हुँदैन रहेछ।
ओके।
मैले एकदमै
मैले अब दिक्पाललाई त्यो चस्मा लगाएर ट्यारारारा
उनीहरूसँग त्यस्तो एक्स्ट्रा फिलिङ्स केही पनि होइन अहिले, तर खोइ के हो के हो त्यो म भने नि म एक्ज्याक्टली मेरो त्यो भने 13 वर्षको एजमा अफेयर भएको बिचरा उहाँसँग केही त्यस्तो होइन, उहाँले हेर्नु भएको रहेछ नि, तपाईँलाई मैले इन्क्लुड गरेँ जस्तो त्यो पात्रलाई मात्रै इन्क्लुड गरेँ है मैले।
अह त्यो माया स्टिल लिङ्गर गर्ने होला के। त्यो त हामीले नाम लिएको छैनौँ नि,
एक्ज्याक्टली होइन, उहाँलाई फेरि ए अहिलेसम्म मेरो कुरा गर्दो रहेछ भने जस्तो होला।
झन् मक्ख पर्ने होला नि।
स्टिल उहाँसँग मेरो कुरा स्टिल मेरो अहिलेसम्म कुरा हुन्छ कि we talk like हुन्छ नि very good friend as good friend त्यस्तो।
म कसैको एक्स भयो भने त। okay, beautiful. होइन, एउटा जीवनको कस्तो राम्रो मोमेन्ट कोहीसँग सेयर गरेको हुन्छ नि त, किन चाहिँ बिटर वेमा छुट्टिएर चाहिँ किन नराम्रो एकअर्कालाई भन्नु होइन, good नोटमा छुट्टिनुपर्छ, किनभने दुईजनाको कुराहरू मिल्दैन भने त होइन, what we can do होइन त, अरू अरू चिजमा मुभ अन हुनु पऱ्यो नि त।
Exactly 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 हो exactly
Okay, so passionate lover Dikpal Karki,
passionate lover, तर एक्लै कि एक्लै ब्रेकअप पछि प्यासनेट
तडप तडप स्टाइल
त्यस्तै हो।
पक्का। वा, यो त थाहै थिएन मैले दिक्पालको नयाँ साइड देखिरहेको छु आज।
यो धेरैले थाहा छैन भने मेरो यो लभ लाइफ मेरो पर्सनल लाइफ खासै देखाउँदिनँ नि त, म खासै देखाउँदिनँ कतै पनि।
त्यही त, त्यही त।
सो या त्यही हो।
अहिले चाहिँ कति कति लङ इयर्स डेट गरेपछिको ब्रेकअप हो यो?
1 इयर घरमा कसैलाई थाहा पनि छैन फेरि म रिलेसनमा थिएँ भन्ने कुरा
अब सिधै यो कुरा चाहिँ क्लिप काटेर नाम के हो मम्मीको पठाइन्छ।
हुँदैन।
ओके, सो दिक्पाल, अब you have done every sort of things, अघि नै मैले भनेँ न, होस्टिङदेखि लिएर पेजेन्ट्रीदेखि लिएर मोडलिङ, एक्टिङ होइन, त्यसपछि म्युजिक भिडियोदेखि लिएर एड्स, कति मिडियामा भएको सबै चिज दिक्पालले गरिसक्यो होइन। तर अब यो 2026मा वाट्स your goal, यो कुरामा चाहिँ मलाई चाहिँ खत्रै गरेर देखाउनु छ है भनेर
त्यस्तो केही पनि छैन मेरो त अहिले, त्यही अलिकति राम्रो काम गर्नु छ होइन।
त्यो ब्रेकअप फेजमै बसिरहेको कि अनि त्यो कस्तो दुखी छ कुरा, केही छैन मेरो।
त्यसमा 26मा सिद्धियो त्यो सबै, 26भन्दा अगाडि सिद्धिसक्यो त्यो सबै होइन, रोना धोना सब सिद्धियो होइन।
अह अह ओके।
सो म रोएको थिएँ भन्ने कुरा मेरो घरकोले थाहा भयो भने के हुन्छ होला है। ल ओके,
तर it's okay, थाहा छ हामीले कस्तो जेन्डराइज गर्छौँ कि रुनु कुराहरू होइन।
होइन कि थाहा नै पाएको छैन कि कसैलाई थाहै छैन कि म एक्लै गाडीमै रुने हो कि, एभ्रिडे एकचोटि रुने तर गाडीमा एक्लै रुने हो नि त।
के कुराले क्लिक हुन्थ्यो, हिट हान्थ्यो? गीतहरूले, प्लेसहरूले,
सबै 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 त्यही हो।
एभ्रिथिङ। कस्तो माया पो लाग्यो नि त दिक्पाल।
त्यो होइन भन्नु खोजेको त्यही 26मा चाहिँ मलाई अलिकति बेटर कामहरू गर्ने, कम गर्ने, राम्रो गर्ने, बरु धेरै पैसा आउने गर्ने त्यस्तो चाहिँ
ओके, सो कन्क्लुजन is मार्केटमा हल्ला भएको जस्तो, दिक्पाललाई आफ्नो जेन्डरमा कन्फ्युजन भएको जस्तो कुरा, लाइक राइट काउन्सिलिङ चाहिएछ भन्ने कुरामा चाहिँ you are very open.
न न न भने नि मैले गएर पास्ट रेकर्ड चेक गर्नुहोस् न, मेरो साथीहरूलाई थाहा छ नि म कहाँ के थिएँ भने, मेरो इन्डस्ट्रीभित्रकै साथीहरूलाई पनि थाहा छ नि।
किन कतिजना कस्तो हुन्छ नि आफूले भन्न डराउनु हुन्छ नि त नि, we should approach person होइन, ओपन अप हुनुपर्छ।
न न न उहाँहरूको लागि एकदम फुल रेस्पेक्ट छ मेरो होइन।
त्यही त।
उहाँसँग त खासमा मेरो श्रेयाले त याद पनि गरेन होला, मिस युनिभर्सको बेला मेरो एउटा कन्ट्रोभर्सी पनि भएको थियो, मैले अलिकति उहाँहरूलाई अलिकति अफेन्सिभ वर्डले सम्बोधन गरिदिएको थिएँ। सो त्यस्तो उहाँहरूसँग त्यही भएर पनि यो चिज फैलायो होला उहाँहरू।
होइन, being in the same community किन चाहिँ क्वेसन भयो भन्ने कुरा आइरहेको थियो नि त।
त्यही त, त्यो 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 पर्सनले नभनेसम्म कसरी त्यसरी हुन्छ त, हुँदैन नि त्यो त।
त र्युमर्स हेज it होइन त, के त र्युमर्स भनेको र्युमर्स नै हो।
या
Okay, so it's done there होइन त। सो अब नेक्स्ट हुन्छ नि, जस्तो नेपोटिजमको कुराहरू पनि गऱ्यौँ, सो आफूसँगको समकालीन रुममेटसँग स्ट्रगलको साथीको चाहिँ मुभी ब्याक टु ब्याक भइरहेको छ होइन, अनि why I am feeling behind भन्ने कुरा एकान्तमा कहिलेकाहीँ हुन्छ नि दिक्पाललाई एकदम हन्ट गर्छ, पैसा कमाइरहेको छु ठिकै छ जस्तो हो त दिक्पाल, as long as I'm earning I'm good वाला।
मैले भने नि मैले त्यो म चिल त्यो यस्तो हो नि त, कतिपय नेपालको हिरोहरूभन्दा म बिजी छु, उनीहरूभन्दा धेरै कमाइरहेको छु, मेबी उनीहरूभन्दा भेरी पपुलर पनि छु होला सर्टेन सर्कलमा। सो I'm happy, त्यसमा त केही पनि छैन।
है। अनि अब दिक्पालको चाहिँ फेरि कस्तो हुन्छ लाइफमा
इभेन मुभी पनि गरिरहेको छु भनौँ न कहिलेकाहीँ, त्यो पनि त एक्ज्याक्टली।
त्यही त सबै चिज गरिरहेको छ होइन, अनि बेला बेला फेरि कन्ट्रोभर्सीमा आउनु पनि भ्याउँछ फेरि दिक्पाल होइन,
त्यसमा कन्ट्रोभर्सी त आजबाट आज नि के आउँछ अब, के के निकालिसक्यो।
I don't know के आउँछ, तर हुन्छ नि दिक्पाल अर्को एउटा मलाई हुन्छ नि I want to clear so many things because तिमी मेरो साथी हो अनि तिम्रो राइट इमेज जाओस् भनेर नै मैले सोधिरहेको छु यो कुराहरू होइन, तिम्रो राइट कुराहरू नै बाहिर निस्कोस् because I know तिमी कस्तो छौ, कतिको हार्डवर्क कतिको एफोर्ट लगाउँछौ, अनि यत्रो सबै काम गऱ्यो भने पङ्क्चुअल, अनि त्यसपछि सबै टाइम म्यानेजमेन्ट, त्यो त मैले सिक्नै पर्छ तिमीहरू। मैले तिमीलाई पहिला पनि भन्दैन दिक्पाल आज एउटा फेसन सोमा गइरहेको छ, भोलिपल्ट बिहान चियाको पनि गर्नु भएको छ, गेस्ट पनि खोज्नु भएको छ, that's something I appreciate about you नि त। सो त्यो कुरा चाहिँ राइट इमेज मेरो साथीको चाहिँ जाओस् भन्ने कुरा छ, Not being nepotism or त्यो तिम्रो बायस बन्न खोजे होइन कि like I want to get truth out of you भन्ने कुरा होइन।
Thank you.
सो कन्ट्रोभर्सीको कुरा छ होइन। So since we were in the same couch as a host होइन चियागफको, सो चियागफ होस्ट गरिराख्दाखेरि होइन तिमीले एउटा इन्टरभ्यू लियौ र त्यसमा तिमीले गरेको कमेन्टमा पनि एकदम धेरै आलोचना भयो।
हो
गेस्टले के बोल्नुहुन्छ त होस्टलाई थाहा हुँदैन, we know, तर होस्टले त त्यसलाई रिकभर किन गरेन भन्ने कुरामा पनि धेरै क्वेसन आयो नि त, लाइक you added fuel भन्ने कुरा आयो। Do you agree तिमी एज अ होस्ट चाहिँ तिमीले तिम्रो जबलाई चाहिँ अलिकति हुन्छ नि लाइटली लिएको, अथवा तिमीले पनि हो त्यो टाइममा चाहिँ I did a mistake भन्ने कुरा तिमीलाई लाग्छ कि के लाग्छ?
यस्तो हो, मिस्टेक त I don't know, live show थियो, त्यहाँ मैले एडिट गर्न मिल्ने ठाउँ पनि थिएन होइन।
Right right.
अर्को कुरा कहिलेकाहीँ हामी नेक्स्ट क्वेसन के सोध्नेतिर भन्ने पनि ध्यान गएर हुन्छ नि, you know it नि त, होस्ट एज अ होस्ट उहाँले के बोलिरहनु भएको छ भन्दा अब यसपछि के सोध्ने पनि प्रिपेयर हुन्छ कि, स्पेसल्ली हाम्रो फिल्डभन्दा बाहिरको जज छ भने चाहिँ उहाँले के बोलिरहनु भएको छ भन्ने कुरा मेरो अवेरनेस नपुग्या होला। सो त्यो त्यति मात्रै हो र त्यस्तो ठुलो त्यो केही जस्तो लाग्दैन मलाई। मेरो तर्फबाट त मेरो त्यसमा केही योगदान छैन।
सो जानी जानी त्यो स्क्रिप्टेड थियो कि होइन, त्यो आफूलाई पपुलर हुनु थियो कि भन्ने कुरा पनि आउँछ नि।
न न न स्क्रिप्टेड चाहिँ होइन। I wish scripted हुन्थ्यो भने त म एभ्री एपिसोडमा गरिदिन्थेँ नि, छैन त्यस्तो थिएन होइन, केही न केही त गरिदिन्थेँ नि होइन, एउटा न केही न केही।
के को सो त्यो बेलामा चाहिँ आफू पनि अलिकति अवेरनेस चाहिँ कमै भएको फिल हुन्छ।
मैले त्यो के बोलिरहनु भएको छ त्यति ध्यान दिएन मैले त्यो चिजमा।
You added नि त त्यसपछि नै।
यस्तो म भेटनरी डक्टर भए हिसाबले उहाँले जे भन्नुभएको थियो नि, यो आफ्नो नजिकको सम्बन्धमा यदि बच्चाहरू भयो भने त्यसले जेनेटिक डिफेक्ट ल्याउँछ भन्ने कुरा त मलाई थाहा छ नि त एज अ डक्टर। सो त्यो कुरामा मात्रै मैले हो भने हो कि खासमा मैले त्यो उहाँले जुन कास्ट कम्युनिटी कुरा गरेको मैले त्यति ध्यान दिएँ।
विथ अल ड्यु रेस्पेक्ट त्यो बेलामा त्यस्तो थिएन।
अफकोर्स
त्यही त भोलिपल्ट त कति टाइम त तिमीलाई के भन्छ गाह्रो भयो नि होइन?
अलिकति गाह्रो भएको थियो। फेरि म मेरो मम्मी नै मगर हो होइन, मलाई फेरि थाहा छ कि हाम्रो त्यो मगरमा पनि अलिकति नजिकको नातेदारमै बिहे हुन्छ नि त, मामा घर साइडमा भनेको मामाको छोराछोरी फुपू के के बिहे गर्न चल्छ नि त। त्यो मलाई थाहा थियो। मलाई त्यसमा किन त्यो चिजलाई लिएर मलाई कुनै त्यस्तो घृणा पनि छैन, त्यो कल्चर हो त्यो। अब साइन्टिफिक कुरा गर्नुभएको थियो, त्यसमा हो हो मात्रै भने हो कि मैले।
साइन्टिफिक वेमा मात्रै हो भने कि कुनै कम्युनिटीलाई हार्म गर्न पर्टिकुलरली खोजे होइन।
या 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 न न
त्यही त त्यो कस्तो हुन्छ नि, हामी त यो फिल्डमा छौँ, युज टु छौँ, ताली र गाली दुइटै ओके छ होइन, तर फ्यामिलीले कसरी लिनुभयो? फ्यामिली भन्दा अझै रिलेटिभ्सहरू आइदिनुहुन्छ नि, छिमेकीहरू, रिलेटिभ्सहरू, के घरमा कस्तो थियो वातावरण त्यो बेलामा?
त्यही उहाँहरू त आत्तिनुहुन्छ, उहाँहरू बुझ्नु न, मलाई फेरि चिल हुन्छ, मलाई केही फरक पर्दैन। फेरि मलाई त आओस् कन्ट्रोभर्सी आइरहनु पर्छ, नत्र दिकपाल कार्कीलाई बिर्सिहाल्छ नि मान्छेले, आउनै पर्छ एक दुईवटा त।
हो यही भएर चाहिँ आयो भन्ने कुरा आयो कि।
मलाई होइन त्यही, मलाई त आए फरकै पर्दैन, म आउनुलाई क्रिएट गर्दिनँ होइन। आयो भने I don't care, मलाई त फरकै पर्दैन। ए उहाँ न्युज आइरहेछ, ए ओके स्क्रोल भइरहेछ, ए टिकटकमा भाइरल गरिरहेछ मेरो क्लिप, oh that's nice, relevant, म रेलेभेन्ट भयो नि त विथ टाइम।
मम्मीहरूले के भन्नुहुन्छ?
त्यही भएर त 16 वर्ष टिकेको छु नि म।
राइट।
न म मुभी स्टार हो, मेरो न मुभी हिट छ, म ब्याक स्टेज धेरै काम गर्छु प्याजेन्टमा। इभन दो प्याजेन्टमा चिनिएको फेस गर्ने भने 1-2 भित्रै पर्छु होला भनेको त यो सबै चिजले हेल्प गरे हो नि त। कन्ट्रोभर्सी क्रिएट गर्ने होइन, क्रिएट हुन्छ भने म त्यसमा कुनै शर्मिन्दगी छैन मलाई। त्यसमा कुनै फ्यामिलीहरू आत्तिन खोज्छ, ए यस्तै त हो नि, यो त यति भएन भने त कहाँ टिकिन्छ भनिदिन्छु म त।
फ्यामिलीले के भन्नु न? अनि त्यो बेलामा त लाइफ थ्रेटकै कुरा थियो नि त दिकपाल, लाइक नर्मल क्रिटिसिजमै थिएन नि त
म त फरक पर्दैन, मारेछ भने पनि के हुन्छ, दिकपाल कार्कीलाई मारेर भन्छ नि फेमस हुन्छ नि, के फरक पर्छ मलाई। म त त्यो एटिट्युड भएको मान्छे हो, म त फरकै पर्दैन।
त्यतिसम्म पनि।
यो फिल्डमा हामी काम गरिरहेको छौँ भने सर्टेन लेभल अफ फेम त चाहियो नि होइन। म त मेरो कन्टेस्टेन्टलाई कसरी पठाउँछु थाहा छ, बाहिर पेजेन्टमा गएर मर्नुन्जेल प्रेजेन्ट गर्नु आफूलाई होइन। मऱ्यो मिस्टर नेपाल, मिस नेपाल मऱ्यो रे मानव पर्फर्म गर्दा गर्दै होइन, फेमस त हुन्छ त्यो मिस नेपाल मिस्टर नेपाल गुमनाम भएर आउनुभन्दा भनेर त्यो मेन्टालिटी लिएर पठाउँछु म त। सरी यो एकदम नराम्रो सुन्छ होला, ट्रेनिङमै भन्छु म त। इभन म त्यस्तै गर्थेँ कि मेरो एकजना कन्टेस्टेन्टलाई उनीहरूको फोटोसुट गोहीसँग थियो कि क्रोकोडाइलसँग होइन, सर यस्तो यस्तो छ एनिमल्स ऊ छ, क्रोकोडाइलले खाए पनि खाओस्, मैले भने कि यताबाट खाओस् भोलि तिमीलाई मिस्टर नेपाललाई थाइल्यान्डमा पेजेन्टमा क्रोकोडाइलले खायो, सुशान्त श्रेष्ठ is name होइन, उसलाई भने मैले खायो भने तिमी लाइफभरि तिम्रो नाम हुन्छ, खाइदियोस् पर्फर्म गर्नु भनेको।
गएको ए
उसले त्यो फोटोसुट च्यालेन्ज चाहिँ जितेको थियो कि भोलिपल्ट, किनकि धेरै कन्टेस्टेन्ट नजिक जानु डरायो नि त, उसले अँगालो मारी खिचेको थियो।
वाउ
खाने गोहीमा त लगेर खुवाएन खेलाएन होला नि त उनीहरूले पनि होइन।
त्यही त।
अब उनीहरू त अवेर त थियो, त्यो कुरा भएर त नगर ट्रेन्ड गोही थियो होला केही थियो होला नि त, डराउँछ नि त।
शब्दमा होइन भावमा जानु पर्यो होइन।
एक्ज्याक्टली। अनि भनेको के भयो त, किन आएको त यो फिल्डमा, अलिअलि फेम त चाहिएन, गोहीले खाए पनि खाओस् कि फेमस चाहिँ हुनु पऱ्यो। त्यो एटिट्युड लिएर हिँडेन भने यहाँ गाह्रो, त्यो एटिट्युड लिएर हिँडेन भने यहाँ मरिन्छ के।
दिकपालको मूल मन्त्र, दिकपालको फोटो लगाएर be famous guys, whatever it takes be famous, होइन त? सिम्पल लजिक छ तर be famous.
श्रेयाले मलाई पेलोस् के अहिले होइन, निस्कोस् के, तर केही त निस्कोस् के।
Wow, so many things to learn from Mister Dikpal.
हो यो एटिट्युड राखेन भने त यो मिडिया फिल्डमा काम गर्न गाह्रो छ कि। डराइ डराइ मैले केही बोलेँ कि केही भयो कि, ला मेरो लुगा बिग्रियो कि, यो लुगा लगाएको छु मान्छेले केही भन्छ कि, म त लगाइदिन्छु त, मैले जस्तो लुगा लगाउनु कोही केटा मान्छे होला यहाँ।
त्यही त अतरङ्गी।
म त अस्ति रिसेन्टली मालविका सुब्बाले तिमी त ठुलो ह्याट लगायो, रिसेन्टली I was hosting त उहाँसँग को-होस्ट गरिरहेको थिएँ नि त मिस युनिभर्स नेपालको होइन, तिमी के लाउने ड्रेस भन्यो, अनि अब मेरो रातो कलरको यस्तो यस्तो छ, तपाईँ के लाउने, त्यो ठुलो ह्याट लाउँदैनस् नि त भन्नुहुन्छ कि बेला लाउँदैनस् नि त, मलाई फेरि ठोकिन्छ नि भन्दैन थियो कि म त्यस्तो भइसकेको छु कि यत्रो यत्रो ह्याट लगाएर हिँड्ने के के गर्ने, कहाँ फाइनलमा हो त्यस्तो ह्याट लगाएर आउँछु त भनेर हाँसेँ कि म।
अतरङ्गी।
त्यो ह्याट लगाएर के भन्छ भनेर तर्स्यो भने त कसरी लाउने त, जेसुकै भन्नुहोस् कि भन्नु चाहिँ पऱ्यो कि।
सो पेजेन्टमा पनि त्यसरी ट्रेन गर्ने स्टुडेन्टलाई।
म त त्यही हो, गोहीले खाओस्। म खुद मिस्टर ग्लोबलमा जाँदाखेरि टप 6सम्म परेर आएको थिएँ। म नोटिस भएको कसरी भन्दा त्यो बफेलोहरूको राइड थियो कि एक दिन, त्यो थाइल्यान्डको यत्रो यत्रो सिङ भएको बफेलो होइन, अनि तिनीहरूको ढाडमा बसेर राइड गरेर धान खेतमा लानुपर्ने होइन। सबै डरायो विदेशी, टास्क थियो, खैरेहरू त डराउँछ नि त, भैँसी देखाइ आउँदैन, हामी त भैँसी देखाएको छ नि त।
त्यो टास्क थियो।
अनि पेजेन्ट हो फेरि उनीहरू अब लड्यो, भैँसीले किल्च्यो, टाउकोमा हानिदियो भने त घाउ हुनसक्छ नि त, अथवा घाइते होला, हस्पिटलाइज होला, के होला, डराइरहेको थियो नि त। अब उनीहरू ब्युटी पेजेन्टको कन्टेस्टेन्ट हो नि त। मैले त मिस्टर नेपाललाई नोटिसै गरेको छैन, हानोस् के यो भैँसीले किचोस् मलाई, सिङले कोतारोस्, मलाई देखोस्, देख्छ यही बहानामा मिस्टर नेपाल पनि थियो यहाँ भनेर देख्छ भनेर म त गएर फर्स्टमा भैँसीको ढाडमा चढेर यस्तो यस्तो गरेर फोटो खिच्ने मै हो के।
मार मलाई मार।
त्यो दिन मेरो अरू अरू गयो होइन, पछि मलाई देखेपछि गयो होइन, सबभन्दा धेरै फोटो मेरो मिसेसोलोजीमा आएको थियो होइन। त्यसपछि म टप 6सम्म पुगेको, मिस्टर नेपालको देखा हो नि त त्यो। ए भैँसीले किल्चिन्छ कि ढाड कोतार्छ कि त्यसले सिङले हान्छ कि भने भए म मिस्टर नेपाल गुमनाम भएर आउँथेँ कि।
Thanks to that buffalo. धन्न बफेलोवाला राइट थियो र त्यति भयो।
जे भयो नि मैले फिलिपिन्समा अर्को पेजेन्टमा जाँदा त्यो जाइन्ट स्विङ भन्ने चिज गरेँ कि त्यो just kind of bungee jump हुन्छ नि त अर्काको देशमा, त्यो मऱ्यो, म त मरेकै थिएँ कि बिचमा त त्यो जाँदा आज म मरेँ भने पनि मिस्टर नेपाल मर्छु म
I'm so sorry, यस्तो कुरामा हाँस्नु त हुँदैन होइन त।
बिचमा त म मरेँ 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 भइरहेको थियो, तर मरेँ भने पनि मलाई मिस्टर नेपाल मऱ्यो भने चिन्छ भन्दै गरिरहेको थिएँ मैले।
This level of dedication यो लिएर जानुपर्छ इन्टरनेसनलमा होइन त।
एक्ज्याक्टली म त्यही नि, मेरो कन्टेस्टेन्ट प्रायः राम्रो गर्ने कारण त्यही हो नि। हिल्स दुख्छ कि भने नि, अब नो अफेन्स टु यो वर्ष कन्टेस्टेन्ट, हिल्स दुख्छ कि स्टेजमा खुट्टा दुख्छ कि हिल्स ठुलो हुन्छ कि, त्यस्तो डराइडराएर के पर्फर्मेन्स हुन्छ? ठुलो होस् ढल होस् न के फरक पर्छ र होइन? त्यो हिल्स ढल्छ कि भनेर पहिल्यै अवेर हुने हो र होइन र?
राइट।
ढलोस् न त के भयो त, ढलेर स्टेजमा खसिरहेको थियो त कुन कुन कन्ट्रीको केटीहरू खस्छ त, किन डराउने पहिले नै?
ओके, सो नेपालमा नि हुन्छ नि हाम्रो त्यो बाहिर बाहिर हुन्छ नि यो कन्ट्रीको नाम भनेर हामी जसरी ग्लोरिफाई गरेर कन्ट्रीको नाम भन्छ नि, यो स्टाइल त हामीले नेपालमा पनि ल्याएको छ नि। हामी आउट अफ भ्यालीको नाम भन्दाखेरि प्रायः मान्छे कमेन्टमा एकदम के भन्छ क्रिटिसाइज गरेको देखिन्छ कि। सो यो चिज चाहिँ राख्नै पर्ने हो पेजेन्टमा।
यस्तो हुन्छ। अब जस्तै काठमाडौँमा त हामी धेरै ठाउँबाट आएको छौँ नि त मान्छेहरू, सो सबै काठमाडौँ रिप्रेजेन्ट गर्दा मजा आउँदैन नि त। सो उहाँहरूको रुट, उहाँहरूको एक्ज्याक्टली म नेपालबाट गएर मेरो अमेरिका बसेँ भन्दैमा नेपालभन्दा त झन् नेपाली के सपोर्ट पाउने हो नि त, त्यो भएर राखेको हो नि।
त्यो भएर चाहिँ राखेको। सो त्यो कुरामा चाहिँ जहिले कमेन्ट आउँछ कि त्यो क्लिप क्लिप काटेर होइन, अनि त्यसमा चाहिँ अलिकति
हो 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 इभन मिस युनिभर्समा त हामी बाहिरबाट पनि ल्याउँछौँ नि त, एनआरएनहरू पनि पार्टिसिपेट हुन पाउँछ नि त, रिप्रेजेन्टेटिभ क्यानाडा, रिप्रेजेन्टेटिभ अनि त्यस्तोहरू आउँदाखेरि पनि एनआरएन कसरी नेपाललाई रिप्रेजेन्ट गर्छ भन्छ क्या, उहाँहरूको रुट त हो नि त, त्यो हो नि त, त्यस्तो हो।
हामीले ल्याउँछौँ भने क्या खोजी खोजी ल्याउने हो क्या दिकपालले। ओके, सो के भन्छ अब नेपालमा पनि अहिले स्विमिङ कस्ट्युम लाएरै हिँड्ने चलन आइसक्यो होइन। यो आइरहँदाखेरि हुन्छ नि कतिको छ कन्टेस्टेन्टलाई चाहिँ ओके गराउन चाहिँ आजकल बिकिनी वाकको लागि?
जो के हुनुहुन्न नआए हुन्छ होइन। अघि भने नि मरिमरि जिम जानु छ, पेजेन्टमा जानु छ भनेर भोकै बस्नु छ, भात बास्ना आउँदा नि रुन मन लाग्ने गरी भात खान छोड्नु छ, अनि फेरि लास्टमा त्यो लुगा खोल्नु डराएर हुन्छ त, ती देखाउनलाई बनाजिउ होइन, छोपेर राखेर के खाना त्यो बनाउने, के त्यस्तो एटिट्युड लिएर आउने हो त, केही गाह्रो छैन। Pageant
so किन चाहिँ ब्युटी पेजेन्टमा चाहिँ हुन्छ नि बिकिनी लाउन चाहिँ is necessary? Dikpal please clear me.
body is your part of beauty है, ब्युटी पेजेन्ट भनेको बडी त ब्युटीको बिगेस्ट पार्ट हो नि त होइन। त्यही बडी लुकाएरै राख्नुपर्छ भन्ने के जरुरी छ त?
So glorify गर्नु खोजेको
देखाए त के, देखाएर के हो? आफ्नो बडी मैले यति मेहनत गरेर मेरो बडी बनाउँछु भने I definitely want to show it.
अनि सबैजनाको राम्रो हुँदैन नि त, स्ट्रेच मार्क हुन्छ, के के हुन्छ।
के राम्रो होइन, मार्क भयो त्यो लुकाएर बस्ने त।
सो त्यही त्यो इन्सिक्युरिटीलाई चाहिँ ए okay.
Be confident with your body, yeah be confident with your body, yeah एक्सेप्ट गर्नु नि।
So main concept चाहिँ आफ्नो बडीलाई एक्सेप्ट गर्नलाई।
आफ्नो बडी चेरिस गर्न सक्दैन भने के त, के त्यो पनि डराएर अब छोपेरै बस्नु त जिउहरू सबै सधैँ त्यसरी हिँड भने पनि त होइन, चाहिए बेलामा त्यस्तो पनि गर्न के गाह्रो भयो त, त्यो हो नि त। म चाहिँ त्यो मेरो मेन्टालिटी चाहिँ।
ओके, सो अर्को कुरा चाहिँ जस्तो ब्युटी पेजेन्टमा हुन्छ नि वुमन अथवा एनी पर्सनलाई चाहिँ सेलिब्रेट गर्ने होइन, त्यो मान्छेको युनिकनेसलाई निकाल्ने भनेर भन्छौँ, तर at the same time criteria चाहिँ किन हुन्छ? साह्रै गाह्रो क्वेसन सोधेँ क्या, पुरै लामै सास फेऱ्यो त।
मिस सरी होइन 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 एरोस्टेजमा जानलाई पनि क्राइटेरिया हुन्छ राइट? अब पुलिसमा जान पनि क्राइटेरिया हुन्छ, हाइटदेखि एभ्रिथिङ। किन गर्नु पऱ्यो त? थिए पहिलेदेखि स्ट्यान्डर्ड के के राख्यो होला नि, गीत गायक बन्न पनि त सर्टेन नोट लाउन जान्ने हुनुपर्छ नि त होइन र? सो केही रुल्स रेगुलेसन कति कुरा डिसिप्लिन मेन्टेनको लागि पनि गरिन्छ कि, जो पनि आएर जे पनि गर्न त मिल्दैन नि त।
ओके।
आफ्नो आफ्नो प्रोफेसनको केही क्राइटेरिया जुन चेन्ज पनि भइरहेछ, जुन अलि आउटडेटेड छ भने त अभियसली मिस युनिभर्समा छ नि, धेरै कुराहरू चेन्ज भइसक्यो नि त।
Do you think outdated छ miss universe Nepal?
no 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 Out होइन, मिस युनिभर्समा जसरी अपडेट गर्यो नि विथ time outdated कुराहरू छोड्दै आयो, त्यो छोड्दै पहिलाको हिसाबले छोड्दै त आउनुपर्छ।
A A A okay A okay.
तर सर्टेन केही कुराहरूमा त्यो कुरा डिसिप्लिन, त्यो डेकोर मेन्टेन गर्नलाई पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नत्र क्याटवकै पनि त किन हिँड्नु पऱ्यो त, यत्तिकै हिँड्दा पनि त के फरक पऱ्यो त। तर त्यो एउटा त्यही हो, कुनै कुनै आफ्नो प्रोफेसनको आफ्नो आफ्नो एउटा हुन्छ कि मापदण्ड राख्यो भने त्यसको अलिकति अलिकति त्यसको शोभनीयता बढ्छ जस्तो लाग्छ मलाई होइन।
मापदण्ड हुन्छ।
त्यही होला मेरो बुझाइ चाहिँ त्यति हो।
ओके, त्यस्तो सिरियस एन्सर आयो।
त्यसरी त्यति सिम्पल्ली लिउँ भने त्यो चिजलाई चाहिँ गर न होइन।
त्यो पनि हिँड न गर न भनेर भन्ने।
एरोसेज हुनलाई चाहिँ नापी नापी जाने रे, कति कति चाहिने, हाई 5'3" चाहिने रे, यति बडी वेट हुनुपर्ने, यति मेकअप गर्न जान्नुपर्ने रे, ब्युटी पेजेन्टमा गर्दा के प्रब्लम त नि।
ओके, सो अब let's talk about Nepali movie इन्डस्ट्रीको अहिलेको सिनारियो होइन।
okay,
सो कति धेरै मुभिजहरू राम्रो पनि गरिरहेको छ, कतिजना कतिवटा मुभीहरू ठिक ठिकै छ, कतिवटा मुभी त राम्रो भइ पनि रहेको छैन होइन। सो के कुरा चाहिँ हामीलाई चाहिँ स्टप गरिरहेको छ ग्लोबल मार्केटमा एज अ नेपाली आर्टिस्ट जानलाई चाहिँ जस्तो लाग्छ? Concept, story, what do you think, के कुरा ल्याकिङ छ अहिले?
मुभीको बारेमा त्यति धेरै बोल्न चाहिँ आउँदैन मलाई होइन, तर होइन मुभी इन्डस्ट्रीको त्यति धेरै भने किन भइरहेको छैन, इनसाइड कुराहरू खासै थाहा छैन मलाई।
किन आउँदैन दिकपालले यत्रो काम गर्छ, बोल न बोल भनेर के तर एज अ अडियन्स चाहिँ, जेनरल अडियन्स।
अब यस्तो हो नि त, अब हामी नेपालीहरू धेरै कुराले पछाडि नै छौँ नि त। हामी ग्लोबलाइजेसन भइसक्यो, तर हाम्रो थिङ्किङ, हाम्रो सोच, हामीले हाम्रो एजुकेसन लेभल, हाम्रो इन्टेलेक्ट धेरै कुरा पछाडि नै छ नि त, त्यसले गर्दा मिट नभए होला होइन।
सो अझै हामी अपग्रेड हुनै बाँकी छ होइन।
अफकोर्स
सो अब दिकपाललाई चाहिँ हुन्छ नि हामीले अझै पनि बिग स्क्रिनमा देख्न पाउँछौँ पाउँदैनौँ, के छ?
पाउनु पऱ्यो नि होइन र, अब अहिले पाउनु पऱ्यो।
आयो भने जस
अहिले पनि मेरो कुराहरू भइरहेको छ दुईवटा मुभीको, होपफुल्ली गर्छु होला यो वर्ष। यदि एटलिस्ट फ्लोरमा गयो भने गर्छु, त्यो फ्लोरमै गएन भने त मैले कसरी गर्ने?
त्यही त, किन यो वर्ष कहिलेकाहीँ त्यो हुन्छ त्यस्तो,
धेरै भएको छ त्यस्तो त, मेरो साइन गरेको पनि भएको छैन कति त, एउटा कुनै कुनै हाफ सुटमै गएर रोकिया पनि छ मेरो, हुँदैन अब डिफ्रेन्ट रिजनले हुन्छ।
किन त्यस्तो हुन्छ? ओके,
एउटा त मैले हाफ सुटिङ गरेको मुभी पनि आएन, एउटा साइन गरेँ, साइनिङ अमाउन्ट मात्रै पायो।
पेमेन्ट चाहिँ सो दिकपाल, अब हाम्रो यो इन्डस्ट्रीमा हुन्छ नि पेमेन्टको पनि एकदम इस्यु छ क्या होइन, पैसा काम गरेपछि पैसा नपाउने यस्तो खालको गाह्रो कहिले
मेरो केसमा चाहिँ छैन त्यो चाहिँ। म चाहिँ अलिकति सोझो ठान्छ मान्छेले, तर पैसामा त एकदम हरामी खालकै छु म होइन। पैसा चाहिँ मैले प्राय मेरो इन्डस्ट्रीमा पैसा अट्केको चाहिँ खासै छैन।
छैन है, त्यहाँदेखि अड्केर अब कस्तो हुन्छ नि गाह्रो हुन्छ नि होइन, के मर्ने कुरा गरिरहेको छैन है।
मरेरै गयो भने त कसरी ल्याउनु र, जिउँदो जिउँदो होइन, जिउँदो मान्छेहरूसँग अड्किया छैन। कोही कोही जानुभएको छ नि त नदेखा, सरी,
दिकपालले त हिसाब निकाल्ला सबजनाको यो बाँकी थियो भन्दै हिसाब क्लियर छ दिकपालको।
माथि गएर माथि गएर होइन।
सो अब दिकपालको कहिले बिहे हेर्न पाउँछौँ होला?
यसको आन्सर मसँग छैन।
लाइक हुन्छ नि एउटा हुन्छ नि अब यो this year I'm getting married होइन, अब यो वर्ष चाहिँ this year is for me भनेको हुन्छ नि।
म मेन्टली त यो वर्ष गर्न तयार छु, केटी पनि त भेट्नु पऱ्यो नि त अहिले नै, को छ तयार खोज्नुहोस्, मलाई चित्त बुझ्नु पऱ्यो।
ओके, मेन्टली चाहिँ अब खोजेर टक्क लाएर होइन।
म म म म एनी म बिहे गर्दिनँ भन्ने रेस्ट्रिक्सनमा छैन, एनी टाइम I'm ready.
कस्तो दिकपालको ड्रिम गर्ल, Okay, दिकपालको टाइप कस्तो आज let's know, कस्तो खालको चाहिँ मनपर्छ यो टाइप
तर त्यो एज अनुसार फरक पर्ने होला। अहिलेको टाइममा चाहिँ हुन त फेरि ब्युटी पेजेन्टको मान्छे हो, ब्युटी त खोजिहाल्ला है, त्यो
होइन, जेनरली अब आफ्नो मनको विचार त हो नि, भावना।
अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, धेरै ट्रस्ट गर्ने हुनु पऱ्यो, कर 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 गर्ने हुनु भएन धेरै होइन, किस किस गर्ने हुनु भएन। मेरो प्रोफेसनलाई बुझ्नु पऱ्यो। मेरो प्रोफेसन त अलिकति हामी डुल्नुपर्छ, घुम्नुपर्छ, नाच्नुपर्छ, सँगै पानीमा भिज्नुपर्छ, अँगालो मार्नुपर्छ, त्यही चिजमा झगडा गर्नेहरू पनि मेरो लाइफमा आयो नि त, त्यो हुनु भएन। त्यही हो।
सो पहिला पहिला चाहिँ
अरू अब फिजिकल अपिरियन्सको कुरा त्यस्तो धेरै छैन, तर हिँड्न चाहिँ अलिक राम्रो हिँडिदियोस्, क्याटवक ट्रेनरमा भएर के अलिक मिलाएर चाहिँ हिँड्यो, अलिकति मिलाएर हिल्समा हिँड्न सक्ने त भइदियोस्, त्यो जस्ट रमाइलोको लागि भने।
टक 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 हिँडेर चिया दिन आउँदाखेरि पनि ओके, त्यही त, त्यो त रमाइलो। हामी कस्तो हुन्छ नि अब हामी आज इन्टरभ्यू अगाडि लिइरहेको छ भने कहिले बेला बेला फिलै नहुने कि होइन, किन we are so used to talk with each other नि त। सो ओभर the year दिकपालको कति धेरै प्रोग्रेस पनि देखियो, कति राम्रो चिजहरू देखियो होइन, अनि it feel so great दिकपालले कस्तो राम्रो डाइमेन्सनमा काम गरिरहेछ होइन, अनि कति राम्रो चिजहरू उसले अचिभ गरिरहेछ देख्दा एकदम खुसी लाग्छ। Because as you said, तिमीले यस्तो राम्रो पेजेन्टलाई त बुझे कसरी छ होला, किन तिमीले कस्तो माया गर्छौ कि त्यो पेजेन्टलाई, तिमीले भन्दाखेरि नै फिल हुन्छ कि यो पर्सन त यस्तो माया गर्छ यो पेजेन्टलाई भनेर होइन। सो नेपालमा if you have to organize आफ्नै ब्युटी पेजेन्ट, कस्तो खालको चाहिँ गर्न मन छ विथ your experience?
Inclusive चाहिँ हुनु पऱ्यो। अघि भने जस्तो अलिकति क्राइटेरियाहरू छ नि, यति हाइट यति वेट भन्ने कुराहरू चाहिँ हटाइदिनुपर्छ जस्तो लाग्छ। अनि ब्युटी भनेर ब्युटी मात्रै भन्दा अलिकति ट्यालेन्ट सो जस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी फेस अफ मारवाडी चाहिँ मैले त्यस्तै गर्छु।
ए okay.
More than like beauty भन्दा पनि, ब्युटिफुल मान्छेले जित्ने भन्दा पनि ट्यालेन्टेड मान्छे हुन्छ नि, जस्तो डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा बोल्ने होला, इभेन डान्सै गर्दा होला, स्टेजमा उभिँदै होला, त्यो एउटा छुटिन्छ नि त। अलिकति ट्यालेन्टलाई पनि मर्ज गर्नु पऱ्यो क्या मोर, अलिअलि त हुन्छ Definitely, तर फर्स्टमा ब्युटी स्ट्यान्डर्ड मिट भएपछि बल्ल ट्यालेन्ट हेरिन्छ नि, त्योभन्दा पनि अलिकति ट्यालेन्ट सो टाइपले लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि।
Right. ठ्याक्क
डिफ्रेन्ट पर्फर्मिङ राउन्डहरू हुन्छ नि त, ट्यालेन्ट राउन्ड हुन्छ, के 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 राउन्ड हुन्छ, अल्टिमेटली फेरि राम्रो मान्छेले मात्रै जित्नुपर्छ, राम्रो मान्छेले मात्रै जित्नुपर्छ हुन्छ, त्यो चाहिँ चेन्ज गर्छु होला।
राइट राइट।
अनि रिजल्ट चाहिँ जजले छान्नु पऱ्यो, विनर अर्गनाइजरले होइन।
यो चाहिँ अब कस्तो स्याड रियालिटी के, हामी यही फिल्डमा भएर यो कुरा गर्नु पर्दाखेरि त डजन्ट फिल राइट नि त है।
या हो नि। अनि अब खेल्न गइसकेपछि खेलाडीले फिल्डमा गइसकेपछि त्यहीँ खेल्ने हो नि होइन, खेलिसकेपछि त्यहीँबाट राम्रो प्लेयर निस्किने, राम्रो के म्यान अफ the match के के निस्किन्छ नि त होइन, अथवा गोल जसले गर्यो त्यसले जित्ने हो नि त। मेरो फेभरेटलाई म्यान अफ the match दिन मिल्छ त त्यो कसैले, त्यस्तो हुनु भएन।
त्यही त, कतिजना त तिमीले एकदमै डिप्रेसै भएर लाइफलाई नै रङ तरिकाले फिगर आउट गरेर देखाएको छ होला नि है ब्युटी पेजेन्ट गएर।
छ नि, इभेन मेरै छ नि, त्यो त हुन्छ नि। 30-40 दिन 45 सम्म एकदम डिप्रेस भएको छु नि म पनि पेजेन्टहरू हार्दाखेरि। तर don't take it too seriously भन्छु म चाहिँ पेजेन्टहरूलाई, म प्रायः भनिरहेको पनि हुन्छु। एउटा कन्टेस्ट थियो, त कतिजना कन्टेस्टेन्ट थिए, त्यसमध्ये त्यो टिम अथवा त्यो जजलाई एउटा मान्छे अलिकति बढी मन पऱ्यो, त्यति हो क्या। म त्यसको मतलब आम not वर्दी भन्ने चाहिँ सोच्नु भएन क्या।
त्यही त, किन प्रायलाई चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि किन चाहिँ म भएन, ममा के कमी छ भन्ने कुरामा चाहिँ
त्यही त, that was not my day सिद्धि हो। त्यस्तो धेरै सिरियस लिनु पर्दैन, त्यो जित्ने मान्छे पनि खत्रै भइहाल्ने पनि होइन, हार्ने मान्छे हुनै नसक्ने पनि।
कहिलेकाहीँ जितेको भन्दा पनि नजितेकोहरू अगाडि आइन्छ होइन।
नजितेकोहरू नै अगाडि आउँछ, जितेकोहरू त फुलेर कता जान्छ जान्छ, प्रायः फुलेरै उडेर सकिन्छ।
त्यही त, कतिवटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गरे दिपालले टोटल?
इन्टरनेसनल नेसनल गऱ्यो 8-9वटा यहाँ as a contestant.
भयो त्यत्रो धेरै एक्सपिरियन्स, वा As a contestant. त्यही त
त्यही भएर I can tell each contestant कि तिमीहरू कुन के सोचिरहेछ म भन्न सक्छु। कन्टेस्टेन्टको मेन्टालिटी चाहिँ मलाई थाहा छ कि डिफ्रेन्ट पेजेन्टको एक्सपिरियन्सले गर्दा नै।
है।
हार्दा के हुन्छ, फर्स्ट रनर हुँदा के हुन्छ, विनर हुँदा के हुन्छ, कन्टेस्टेन्ट हुँदा के हुन्छ, प्रिजजिङमा के हुन्छ, मेन्टालिटी सबै थाहा छ कि।
त्यही त, अब यस्तो थाहा हुँदा पनि वाइ हुन्छ नि नेपालबाट हामीले पठाएको रिप्रेजेन्टेटिभले चाहिँ इन्टरनेसनलमा चाहिँ रिमार्केबल पर्फर्मेन्स के लाइक हुन्छ नि।
त्यस्तो पनि भन्न मिल्दैन, गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ गरिरहेछ। अनि भने अझै इन्टरनेसनल पेजेन्टमा चाहिँ हामी चाहिँ एकदमै ब्युटी कन्सर्न ब्युटीको त्यो छ नि स्टेरियोटाइप, त्यसमा छ क्या इन्टरनेसनल पेजेन्टहरू, मानौँ नमानौँ होइन। अब I have been the part of नि त, थ्याङ्कफुल्ली म धेरै क्राइटेरिया मिट हुन्छ नि त मेरो त, हुन्थ्यो नि त पार्टिसिपेट, त्यही भएर मैले प्रायोरिटी पनि पाएँ, सबैमा प्लेसमेन्ट पाउँथेँ मैले चाहिँ, गएको जति पाएको हो नि त प्लेसमेन्ट।
सो त्यहाँ चाहिँ कस्तो हुन्छ ट्रेनिङ त, कस्तो भिजिट भइरहेको हुन्छ नि त इन्टरनेसनलमा चाहिँ?
भिजिट मात्रै हो, ट्रेनिङ त केही पनि हुँदैन, सबै नेपाल आफ्नै देशबाट प्रिपेयर गरेर जाने हो सबै चिज होइन, पर्फर्म गर्दा पर्फर्म गर्ने हो पहिलो कुरा।
त्यही त, कसरी चाहिँ उनीहरूले चाहिँ
दोस्रो कुरा चाहिँ ब्युटी is the की हो कि त्यहाँ चाहिँ टक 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 फिजिकल फेस, कपाल, आँखा, दाँत सबै हो कि एकदमै ब्युटी प्रायोरिटी दिन्छ इन्टरनेसनल पेजेन्टमा, which is the sad reality.
कस्तो फिजिकल अपियरेन्स नै
त्यो अनुसार हामी प्रिपेयर नगरे हो कि सब अहिले त काटकुट पारेर रेडी भएर आउँछ, त्यस्तो भइसक्यो त भनेको अब सबै कस्मेटिक्सदेखि सबै गरेर आउँछ नि त, त्यस्तो भइसक्यो नि त।
काटकुट भएर ल्याउँछ उनीहरूले।
त्यो भएर पनि नेपालको त्यो स्ट्यान्डर्ड मिट नभए हो बाहिरको पेजेन्टको हिसाबले। हाम्रो कन्टेस्टेन्ट विक त होइन, पर्फर्मेन्सको हिसाब ब्युटीमा कम हो हाम्रो, ब्युटीमा कम हो, पर्फर्मेन्स त हाम्रो बबाल गर्छ जस्तो लाग्छ अहिले चाहिँ प्रायले
सो ब्युटीमै फोकस हुनु पऱ्यो बाहिर भनेपछि है। त्यही त, अब हाम्रो ट्यालेन्ट राउन्डहरू हेऱ्यो भने ड्रेस हेरेर त्यस्तो साह्रो त क्रिटिसाइज गर्नै पर्ने नि देख्दैन नि त होइन, राम्रो we are doing great जस्तो लाग्छ।
छैन। ब्युटी स्ट्यान्डर्ड मिट नभएको हो कि यो इन्टरनेसनल हिसाबमा, त्यही नै हो रियालिटी चाहिँ। किनकि हेर्नु नि एकै खाले हुन्छ नि त विनरहरू जहिले पनि, certain height, certain figure, certain face structure, त्यो राम्रो छैन, त्यो चेन्ज विथ टाइम चेन्ज होला।
त्यो चाहिँ अब त्यो अनफेयर नै हो
तर इन्टरनेसनल पेजेन्ट अर्गनाइजरसँग काम गरेँ नि त मैले, विनर हुँदा होस् अथवा केही गर्दा सबैमा त्यो छ क्या, एकदमै राम्रो राम्री त हुनै पऱ्यो कि, फर्स्ट नै त्यही हो कि बाहिर चाहिँ, बरु नेपालमा कम छ त्यो चिज।
है। बट ह्याभिङ सेड that हामीले कसैलाई पनि डिस्करेज गरेको होइनौँ, कसैलाई आफ्नो एबिलिटी टेस्ट गर्न मन छ भने they are good beauty pageant.
होइन, beauty is also can be groomed भनेको ग्रुमिङ पार्ट पनि हो त्यो भनेको।
त्यही त, अनि त्यो कतिवटा राम्रो ब्युटी पेजेन्ट पनि छन् रिसर्च गर्ने होइन, अब त्यो आफू कस्तो ठाउँमा
होइन, त्यो अनुसार हामीले ग्रुमिङ गरेर पनि लाने, अब सबै कस्मेटिक सर्जरी गरेर जानुपर्छ भन्ने छैन नि त। त्यो ब्युटी ग्रुमिङ पार्ट पनि त ध्यान दिन सकिन्छ नि त। How you hair स्टाइलदेखि मेकअपदेखि लाउने लुगादेखि हिल्सदेखि जुत्तादेखि हरेक कुरा पर्छ नि त, ब्युटीभित्रै पर्छ नि त त्यो पनि त।
होइन, सबै एस्पेक्ट पर्छ।
सो ग्रुमिङमा पनि अलिक ध्यान दिनु पऱ्यो।
सो एकैछिन पज गरेर हामी एउटा गेम खेलौँ, हुन्छ?
Okay okay, sure sure sure, okay, yes.
Excited? ल, okay Dikpal, so we have a ball होइन अगाडि। सो यहाँ चाहिँ फ्यु त्यहाँ चाहिँ मान्छेको नाम पनि हुनसक्छ, कुनै चिजको नाम पनि हुनसक्छ, एनिथिङ। उसलाई चाहिँ तिमीले अब कसरी मन लाग्छ त्यसरी डिफाइन गर्नु पऱ्यो है त। So let's start.
Okay, श्रेयाले आज कन्ट्रोभर्सी निकाली छोड्ला जस्तो छ हौ।
होइन,
आइया, कसको नाम राखे सुरुमै? लभ।
Love a addiction for that person. Addiction हो जस्तो लाग्छ मलाई त्यो, एकदम खासै केही होइन कि त्यो मान्छे हामी जसको लागि मरिहत्ते गर्छौँ नि, खास अर्को मान्छेको लागि त केही होइन नि त त्यो मान्छे खासमा, तर you are addicted to that person.
ऊ अझै पनि ब्रेकअप फेजमा छ guys, please accept that fact.
No no no, होइन, रियालिटी फ्याक्ट त्यही हो नि त। हामीलाई त्यो स्वर्गको अप्सरा लाग्नु भनेको हाम्रो एडिक्सन हो नि त त्यो, होइन?
माया भने माया मोह के हो?
या त्यो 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 हर्मोन रिलिज भएको हुन्छ नि त, कसैले देख्यो त्यो हर्मोनले माया लाग्ने हो नि त। सो त्यो भएर हो, that's addiction जस्तो लाग्छ मलाई।
ओके, नाइस नाइस। त्यो यतिकै ब्युटी पेजेन्टको हुन्छ भने यस्तै यस्तै एन्सर दिएर हो राखेको उसलाई।
के अनि म त त्यति खतरा थिइनँ म। बालेन शाह भन्नुभयो हो?
हजुर।
बालेन शाह चाहिँ फेरि गाली खाइन्छ होइन, मलाई अलिकति सस्पिसियस लाग्छ कि उहाँ जे देखाउन खोजिरहनु भएको छ त्यो होइन कि जस्तो लाग्छ कि उहाँको एक्सनहरूले बेला बेलामा टु मच रिभेलियस भयो कि भोलि त त्यस्तै पऱ्यो भने आगै सल्काइदिने जस्तो कि हुन्छ नि, घर जलाइदिने मान्छे जस्तो लाग्छ कि बेला बेलामा।
ओके।
उहाँ यदि ठुलो पोस्टमा पुग्नुभयो भने, अहिले हुन त मेयर हुँदै पनि उहाँलाई त्यही दोष लागेको छ, प्रधानमन्त्री हुनुभयो भने के होला भन्ने डर पनि लाग्छ यदि त्यो साँचो हो भने। सो अलिकति सस्पिसियस लाग्छ।
ओके, सो के कुरा चाहिँ अलिकति हुन्छ नि गर्दै हुन्थ्यो होइन, because एकदमै धेरै प्रेज गरेर उहाँ त्यो पोस्टमा पुग्नु भएको होइन, त्यो पहिला पहिला त्यो पोस्टमा पुग्नु अगाडि कति फलो गर्नुहुन्थ्यो, कतिको चाहिँ सपोर्ट गर्नुभएको थियो
म खासै ठुलो सपोर्टर होइन उहाँको चाहिँ सर।
स्टार्टिङदेखि नै?
उहाँलाई मलाई किनकि प्लान्टेड क्यारेक्टर कसैलाई यस्तो हुन्छ नि, जस्तै नेपोटिजम भने जस्तो, नेपोटिजम किड्सहरूलाई जसरी ल्याएर इस्टाब्लिस गरिन्छ नि, खतरा हो नि यो मान्छे त भनेर, त्यसरी नै खतरा हो नि भने सडनली ल्याएर प्लान गरे हो कि जस्तो लाग्थ्यो कि मलाई पहिलेदेखि नै, किनकि रुट बनाएर स्ट्रगल गरेर आएको मान्छे त फरक हुन्छ नि त्यस्तो लाग्थ्यो। अब I might be wrong, त्यही हो, स्टिल लाग्छ त्यो, उहाँ जे हो त्यो हो, जे देखिरहेको छ त्यो होइन कि जस्तो पनि लाग्छ।
लाग्छ कि लाग्थ्यो मात्रै? Okay
होपफुली म रङ होस्, त्यही हो।
okay, next, let's move on to the next.
Miss Universe, Miss Universe चाहिँ अब I'm part of Miss Universe Nepal अहिलेसम्मलाई चाहिँ। सो मिस युनिभर्स चाहिँ वान अफ the most अहिलेको टाइममा रिलेभेन्ट प्याजेन्ट हो in terms of inclusivity and everything. तर यो वर्ष मिस युनिभर्सको विनर जो हुनुभएको छ अलिकति अनफेयर विनर हुनुभएको छ, संसारभरिले उहाँलाई एक्सेप्ट पनि गरेको छैन। She is from Mexico. अनि सो त्यो यस्तो त्यति ठुलो प्लेटफर्म त्यस्तो नभइदिए भए हुन्थ्यो जस्तो लाग्छ।
Personally आफू अडियन्सबाट हेर्दाखेरि,
त्यसै त हरेक त्यसै त मिस युनिभर्स नेपाल अर्को कुन कुनलाई धाँधली गर्यो भनेर हुन्छ, मिस युनिभर्समै धाँधली भएपछि अरूले के सिक्ने, हरेक देशले धाँधली गर्छ अब।
आफै अडियन्स पनि त्यही फिल हुन्छ है, Not only Nepal guys भन्ने हो। Okay, next.
First crush, मेरो फर्स्ट क्रस चाहिँ करिश्मा कपुर पनि मानन्दर पनि हो।
ए
अनि मेरो बिरालोको नाम नै मैले करिश्मा राखेको थिएँ कि सानोमा, करिश्मा मनपर्ने, दुवै करिश्मा मनपर्ने, मेरो नाम बिरालोको नामै करिश्मा थियो, त्यही हो।
ओके, वाउ, म्याउ छ, wow,
still Karishma Kapoor पनि मानन्दर पनि मनपर्छ अभियसली, कपुर त स्टिल क्रस हो मेरो।
one of the favourite होइन?
मैले बलिउडको एक्ट्रेसहरू सायद धेरैले फलो गरेको छैन होला, करिश्मा कपुरलाई चाहिँ गरेको छु। करिश्माबाट रिमा विश्वकर्मा, रिमा विश्वकर्मा चाहिँ मेरो साथी हो, अब धेरै काम गरेको छ।
सँगै धेरै काम पनि गर्नुभएको छ है त्यो त।
कस्तो खालको साथी भन्दाखेरि हामी होस्टेल, उसको होस्टेल र मेरो होस्टेलसँगै थियो क्या, हामी कलेज, म कलेज पढ्थेँ, स्कुल पढ्दै थियो, त्यो बेलादेखि चिनेको विन्डो फ्रेन्ड हो क्या हामी, त्यो बेलादेखि चिनेको साथी हो।
ए
अनि पछि इन्डस्ट्रीमा भेट भयो, अनि त्यही हो, she is still one of my best friend पर्छ।
अब उहाँले पनि करियरको दोस्रो बाटोमा लाग्नु भएको छ।
ए ओके, पोलिटिकल पार्टमा हो, पोलिटिक्समा लाग्नु भएको छ, होपफुल्ली उहाँ साँच्चीकै पोलिटिक्स गर्नुहोस् भन्नाले देशको लागि केही गर्नुहोस्, राम्रो बोल्नुहुन्छ त्यसरी नै देशको लागि पनि राम्रो गर्नुहोस्। अनि हाम्रो पनि फोन उठाउनुहोस्, पोलिटिक्समा लागेदेखि फोन उठ्न छोडेको छ।
ओके।
नेपोटिजम हामी धेरै कुरा गऱ्यौँ आज नेपोटिजमको। नेपालमा एज it is यस्तो नेपोटिजम त छैन, तर फेभरेटिजम छ, ग्रुपिजमहरू चाहिँ छ धेरै। सो यदि तपाईँ साँच्चीकै ट्यालेन्टेड हुनुहुन्छ भने यस्तो नेपोटिजम सेपोटिजम हुँदै गर्छ, आफ्नो काम गर्नुहोस्, जानुहोस् अगाडि, त्यही हो।
जसरी पनि मरेर भए पनि नाम राख्नुहोस् भन्नु भन्नु पनि।
बिना श्रेष्ठजी चाहिँ एकदम पपुलर सञ्चारकर्मी होइन, the Bina so उहाँको धेरै वर्षदेखि एकदम पपुलर सो छ। र बिना श्रेष्ठ चाहिँ मेरो लागि स्पेसल किन हुनुहुन्छ भन्दाखेरि म टेलिभिजनको भिजे बन्ने मेरो कहिले पनि ड्रिम थिएन। सो उहाँले नै मलाई पहिलोचोटि अप्रोच गर्नुभएको थियो। पहिलोचोटि भन्दा मैले नाइ पनि भनेको थिएँ, दुईचोटि म ओके गरेको हो, तर राम्रो डिसिसन भएछ कि मैले यो म 2-2.5 वर्ष काम गरेँ त्यसपछि।
राइट,
सो उहाँ मेरो चाहिँ टेलिभिजनको गुरुआमा नै भन्दा फरक परेन। टिभीमा काम गरेको कारण अहिले म स्टेज होस्टिङसम्म गर्न सक्ने भइसकेँ, पहिला त म बोल्न पनि डराउँथेँ।
नाइस है।
त्यस्तो। पुष्प खड्का चाहिँ मेरो बेस्ट फ्रेन्ड हो पहिला, अहिले चाहिँ खासै भेटघाट हुँदैन, अलिकति ऊ बिजी छ, म पनि बिजी छु, तर स्टिल भेट नभएको वर्षौँ वर्ष भए पनि को पुष्प खड्का भन्यो भने मेरो आफ्नै साथी जस्तो नै लाग्छ अहिले पनि। सो केही एनी टाइम केही त्यस्तो
सो यही टपिकमा let's talk होइन। अब उहाँको ब्याक टु ब्याक पहिला मुभी आएर अहिले केही छैन नि त।
यो इन्डस्ट्री नै यस्तै हो, कहिले तल हुन्छ कहिले माथि हुन्छ। उहाँ पनि इन्डस्ट्री छोडेर जानु भएको छैन, अभियसली फेरि माथि आउनुहुन्छ नि। अहिले पनि माथि नै हुनुहुन्छ, म्युजिक भिडियो रेगुलर गर्ने रहेछ, केही मुभीहरू पनि आउँदैछ क्यारे, त्यस्तै हो।
त्यसै हो।
I'm not jealous of him, I'm so proud of him. Beauty pageant is a good platform होइन, तर त्यसलाई धेरै सिरियसली चाहिँ नलिनुहोस्। It's competition हो, जित्ने हार्ने आफ्नो ठाउँमा छ। कति कुरा ग्रुमिङ हुन्छ, सिकिन्छ। सो कति पेजेन्ट रिग्ड होला, रिग्ड भयो भने केही भएन, अर्को जाने नि होइन। त्यही हो, नथिङ सिरियस।
सजिलो छ, एउटा नराम्रो अर्कोमा जाने नि होइन, ठिक कुरा
म भट्टाभट सकाउनु हतार गरेर जस्तो तानिरहेको छु। ऋषि धमला,
भन्नुहोस्।
ऋषि धमला उहाँ चाहिँ बिचरा, उहाँ यति धेरै काम गर्नुहुन्छ कि होइन, उहाँले चिन्नुहुन्न नि त कति चिजहरू होइन। म उहाँको टिममा काम गर्थेँ, टिभीमा काम गर्दा उहाँले मलाई नमस्ते गर्दा पनि फर्काउनु हुनुहुन्थ्यो, कहिले चिन्नुहुन्न थियो। टिभी छोडेर म एक दिन उहाँको टिभीको छेउमा चिया खाँदै थिएँ कि, टिभी छोडेको धेरै भइसकेको थियो। आउनुभयो, नमस्ते गरेँ मैले, नमस्ते के छ बाबु, प्रोग्राम राम्रो चलिरहेको छ होइन भन्नुभएको थियो कि, छोडेपछि चाहिँ चिन्नुभएको थियो कि, छोडेको पनि थाहा रहन्छ कि उहाँलाई, भनेको त्यति व्यस्त मान्छे हो।
ए ए
सो अलिकति क्यारेक्टर जस्तो पनि लाग्छ।
सो अब आफूले हुन्छ नि, अब रिलमा हामी देखिरहेको हुन्छौँ नि त, भन्नुहोस् भनेर त्यो अग्रेसिभ पर्सन र रियलमा त चाहिँ
जुन उहाँको स्क्रिन अपिरियन्स छ नि, जोकर भन्छ नि प्रायःले होइन, उहाँलाई अलिकति हाँस उठ्दो मान्छ नि त, तर रियलमा चाहिँ डरलाग्दो मान्छे नै हुनुहुन्छ। त्यस्तो लाइट मान्छे त लाग्दैन मलाई रियलमा चाहिँ होइन।
डरलाग्दो इन अ सेन्स।
भन्नाले उहाँलाई त्यस्तो हामीले त रियलमा भेट्दाखेरि तपाईँले पनि उहाँकै अफिसमा काम गर्नु, उहाँले जिस्काउन सक्नुहुन्छ त, उहाँले ट्रोल गर्न सक्नुहुन्छ त, पर्सनालिटी कमान्डिङ नै छ रियल लाइफमा त, डर नै लाग्छ मलाई, लाग्थ्यो मलाई त्यस्तो एकदम।
सो नमस्ते चाहिँ कहिले फर्काउनु भएन।
उहाँ नमस्ते खासै फर्काउनु हुन्न भनेको त्यस्तो स्ट्रङ पर्सनालिटी नै हो रियलमा चाहिँ, स्क्रिनको लागि मात्रै उहाँ त्यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ।
Okay, next.
Agree कि के हो कि रियलमा पनि त्यस्तै हो?
होइन, तिमी पनि एक दिन इन्टरभ्यू लिऊ मेरो, एन्ड I will tell त्यतिखेर के हो भनेर।
Okay, define yourself in one word. A one word, sorry,
World त होइन, वर्ल्ड होला।
word नै लेखाएको छ तिमीले।
ए ए ए, त्यही त म नि करेक्ट गरेर।
वान वर्ड चेन्ज गर्नु पऱ्यो नि त होइन विथ एज। अब अहिले त के छ,
दिक्पालले के आफूलाई आफूलाई बुढो भन्न सोच्नु थाल्यो क्या आजकल?
नो अब एज बढ्दै गएपछि आफूलाई त के अरे एकदम इन्टेलेक्चुअल देखाउनु पऱ्यो नि त, बच्चा जस्तो कुरा गरेर भएन नि होइन।
वा, ए त्यस्तो पनि थाहा छ अब। वा, मैले त नयाँ भर्जन दिक्पाल देखिरहेको छु आज त, के हो यस्तो?
वान वर्डमा म योभन्दा ब्रेकअपको साइड डिरेक्टली
त्यही भने अन्त नि होइन, मैले यस्तो भनेको त कहिले थाहा छैन।
वान वर्डमा म नयाँ भर्जनमा जान खोजेको हो कि म,
आफूले आफूलाई कसरी डिफाइन गर्ने कि?
त्यही त अहिले नयाँ तरिकाले गर्न खोजेको कि। पहिलाको हिसाबले हुन्थ्यो ड्रिमर, हस्लर, हार्डवर्क यस्तो यस्तो थिएँ नि त, त्यस्तो थिएँ होइन।
ए भयो, यो त रटेकै एन्सर जस्तो भयो ब्युटी पेजेन्टमा।
अहिले चाहिँ अलिकति के भन्छ त्यसलाई, काम भर्सन छ कि मेरो, अलिकति काम हुन खोज्दैछु ल, स्थिर व्यक्ति, नडगमगाउने व्यक्ति।
स्थिरता बास
रवि लामिछाने, रवि लामिछानेलाई मैले त्यस्तो ध्यान दिएर हेरेको छैन
नै हेर्ने भनेन के।
होइन, उहाँलाई त्यस्तो धेरै भन्नाले सिरियसली लिएको छैन मैले उहाँलाई। उहाँ पनि खासै खतरा मान्छे हो जस्तो मलाई लाग्दैन। होपफुली त्यसमा पनि म रङ साबित होस्। रवि लामिछाने देशको लागि नराम्रो साबित नहोस्। अब जति पनि उहाँलाई त्यो आरोप प्रत्यारोप लागेको छ नि, त्यो सबै यत्तिकै त लागेको होइन होला, केही न केही त मिस्टेक भएरै लाग्यो होला मेरो बुझाइमा। सो त्यति धेरै रङ चिज गर्न सक्ने मान्छेले कतै देशको लागि पनि रङ नगरोस्, त्यही हो।
वा, सो अब हामीले नियर फ्युचरमा दिक्पाललाई पनि कहीँ कतै पोलिटिकल पार्टीमा आबद्ध।
मैले त यसपालि पनि सोचिरहेको थिएँ, कसैले मलाई भने पनि हुन्थ्यो नि है भनेर पनि सोचिरहेको थिएँ।
ए
त्यो पनि यस्तो सोचेको थिएँ कि रुकुम त मेरो जन्मेको ठाउँ हो नि त, म त्यहाँ नगएको त वर्षौँ जुग भए पनि मलाई थाहा, कसैले त्यहाँ थाहा पनि पाउँदैन त्यहाँको भनेर मलाई रुकुमबाट कसैले मलाई उठाइदिने जान्थेँ।
अह गएर उठ्यो भएन चेयरबाट उठेँ म रुकुमबाट भनेर
रुकुमबाट एउटा आर्टिस्ट छ अरे नि, यसलाई उठाऊँ भनेर उठाइदिने हुन्थ्यो भनेर सोचिरहेको थिएँ कि मैले।
मन छ।
पोलिटिक्स मेरो अलिकति, मेरो मामा पनि मिनिस्टर हुनुभएको कि दुईचोटि, मेरो मम्मीको भाइ लोकेन्द्र विष्ट मगर। सो त्यो हिसाबले अलिकति पोलिटिकल सानोबाट इन्फ्लुएन्स सानोबाट नै थियो मेरो चाहिँ।
इन्फ्लुएन्स चाहिँ छ।
अनि त्यसमा रुकुममा जन्मेको मान्छे पोलिटिकल्ली त अलिकति भइहाल्छ। सो म पोलिटिक्सको लागि स्ट्रगल गर्न त जाँदिनँ मरे पनि, भने नि म लाइफमा अब केही चिजको लागि नि स्ट्रगल गर्दिनँ होइन।
बिर बी लभ करियर होइन त।
अब यो अब सक्सेसफुल मोडल दिक्पाल कार्कीलाई पोलिटिक्समा उठाउँ भनेर कसैले भन्यो भने म त रेडी छु,
ओपन भनेपछि ओपन टु the के भन्छ अपर्च्युनिटी।
तर म खोज्न चाहिँ जाँदिनँ
ए सो के एजेन्डाहरू के के गर्न मन छ? किन let's talk about, किन एजेन्डा त के जानु पर्यो।
पोलिटिक्समा। अब एजेन्डा त्यो बेला नै खोजौँला नि, अहिले त भन्न मिलेन।
अहिले केही छैन, लाइक केही चिजमा कसरी?
करप्सन त म रोक्छु रोक्छु। ब्युटी प्याजेन्टमा यति धेरै करप्ट थियो कि मैले जतिमा काम गरेको छु त्यहाँ करप्सन चाहिँ रोकेको छु मैले।
Okay, nice.
म त यो रिजल्ट लाने भए म स्टेजमा गएर मै भनिदिन्छु यो रङ छ भनेर भन्नुसम्म रोकिदिएको छु मैले त। बरु अर्कोचोटि उहाँहरूसँग काम गरे पनि छैन, उहाँहरूले मसँग गर्नुहोस् पनि गर्नुहुन्न होइन।
कुन थियो त्यस्तो पेजेन्ट?
धेरै छ त्यस्तो, धेरै छ, धेरै छ।
छोडिदिएर हिँडेको होला।
छोडिदिनु, स्टेजमै जाँदिनँ म, अथवा तपाईँ नै कन्डक्ट गर्नुहोस् अबदेखिको, म निस्केँ घर भनेर छोडेकोहरू धेरै छ। त्यो सही कुरा जे हुनु छ त्यो हुनुपर्छ, त्यसलाई करप्सन गरेर अर्को गर्नु ट्विस्ट गर्नुहुन्न।
सो दिकपाल कुनै पेजेन्टमा छ भने चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ कि फेयरनेस?
यस, अब I hope 99% चाहिँ मेरो विनरहरू तपाईँले गएर हेर्नुभयो भने प्रायः पेजेन्टको त थाहा पनि होला, अल are deserving के। मैले त रोकेकै छु कि, एक्सेप्ट क्वाइट अ फ्यु, कुनै कुनै सक्दै नसकेपछि के गर्नु। तर
आफू आबद्ध भएको टिममा चाहिँ त्यस्तो।
या अनि कति चाहिँ मैले एकचोटि गरेर छोडेको छु जस्तो लाग्छ भने कुनै कुनै पेजेन्ट फिल्डकोलाई थाहा हुन्छ होइन, त्यहाँ केही भएरै छोडे हो मैले, अर्कोचोटि नरिपिट भएको।
Okay, something suspicious.
yeah
Okay, so Dikpal कार्कीको कति कुराहरू थाहा भयो आज होइन, रमाइलो रमाइलो यस्तो अघि हाँस्दै होइन, ऊ त फस्छ फस्छ मलाई नै फसाउँछ, किनभने कहिले बिर्सिन्छ कि we are on air भनेर नि त, किनभने कहिले कहिले फ्ल्याट मुखबाट के जाँदा किन क्या टेन्सन हुँदो रहेछ दिकपालसँग, लास्ट डर हुँदो रहेछ। ओहो, एकदमै अलर्ट भएर कुरा गर्नुपर्ने रहेछ मान्छेसँग।
होस्ट पो डराउनु पर्ने
त्यही भनेर हो, ऊ चिलमा छ, उसलाई ऊ के के बोलाएर बोलिरहेको छ, यहाँ मलाई टेन्सन भइसक्यो। सो दिकपाल हुन्छ नि कहिले काहीँ हुन्छ नि एकदम यस्तो ब्रुटल अनेस्ट भएर बोलेर पस्ताएको कुनै टाइम छ?
भने नि पस्ताउनु पर्दैन कि जेसुकै होस् जाओस्।
सो यो स्पिरिट चाहिँ मम साइडबाट आयो कि ड्याड साइडबाट आयो?
मम साइडबाट आएको यो भने नि, म मगर हो नि त, हाफ मगरहरू त अलिकति मुफट हुन्छ नि त, अलिकति त्यो हुन्छ, अलिकति स्ट्रङ माइन्डेड हुन्छ नि त।
ओके,
मम साइड छेत्रीहरू, हामी छेत्रीहरू चाहिँ अलि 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 डरपोक नै हुन्छ।
मम साइड।
हुन त पहिला छेत्रीहरू त लडाइँमा जान्थे अरे, तर अलिकति इमोसन वाइज छेत्रीहरू कम, मङ्गोलियनभन्दा अलिकति कमजोर नै हुन्छ।
सो त्यो अब के भन्छ, हामीले कम्युनिटीलाई जेनरलाइज गर्न खोजेको होइन कि,
होइन, मेरो त घरको त भन्न पाएँ नि, मेरो बाउ र आमा त मैले कम्पेयर गर्नु पाएँ नि,
जेनरलाइज चाहिँ गर्न खोजेको होइन, बट इन जेनरल चाहिँ त्यो एस्पेक्ट चाहिँ अब मम्मीको त्यो एउटा नेचर आउँछ, ड्याडीको एउटा नेचर आउँछ नि।
इन जेनरल कुरा गरेँ।
ओके, चाहिँ मम्मीको नेचर चाहिँ पिक भयो। सो अब यो वर्ष यी सबै कुरा मिल्यो भने हामीले दिकपालको बिहे भएको देख्न सक्छौँ। भन्नुहोस् दिकपालजी।
म तयार छु, म खोज्दै हिँड्दिनँ त्यहाँ पनि अगेन सबै कुरा सिचुएसन कहाँ बुढी खोजेर हिँड्नु त होइन।
स्ट्रगल नगर्ने अब।
अब सबै कुरा मिल्यो, कोही मन परिहाल्यो, मन ए योसँग मेरो जिन्दगी काट्छ जस्तो लाग्यो भने एनी टाइम भोलि नै पनि बिहा गर्न तयार छु म। धुमधाम बिहा गर्नेवाला पनि छैन। कतिले मेरो फोटो आउँदाखेरि सुटिङ भन्न ठान्न सक्नुहुन्छ।
त्यही त, कहिले काहीँ सुटिङको फोटो आउँछ कि बिहे भने त्यस्तै हुन्छ होला है।
यो वर्ष त यतिवटा बुढी बिहेको फोटो हालेँ कि मैले, मान्छे नै कन्फ्युज।
यतिवटा बुढीको फोटो हाल्यो भन्नु लाग्थ्यो। यतिवटा बुढीको फोटो राख्छु, रियल बुढी कहाँ?
रियल भिडियो भन्दा पनि त्यसमै मिक्स हुन्छ मेरो, नआइसक्यो कि त्यही बिचमा यो वर्ष आएको फोटो भिडियोमा कुनै परिसक्यो कि।
त्यही हो। अब के थाहा। ओके, सो अब यो पालि 2026 is full of
तर मलाई बिहे गर्न, बच्चा पाउन कस्तो रहर लागिरहेछ
हो।
साँच्चीकै।
यसरी त फर्स्ट टाइम मैले दिकपालले कुरा गरेको सुनेको छु है।
मैले भनेको छैन नि यो कुरा है, मैले भन्थेँ म पोहोरसम्म त एकदम हस्लर थिएँ भने नि त्यो छु, तर म फेरि त्यसको लागि कुद्नेवाला पक्षमा छैन।
त्यही त।
त्यो हुन्छ नि, त्यो साथीभाइहरूको देख्दाखेरि अब कति भाइको या साथीभाइको या भन्न नमिल्ला होइन, मिल्छ ए ओके।
मेरो मिल्छ, त्यही त, त्यही त, त्यही भने।
अब उनी तिमीहरूको देख्दाखेरि I am missing that part नि त। त्यो एउटा एज हुन्छ नि त होइन, हरेक कुरा एज धेरै भने मैले आज यो बुढो भन्न खोजे होइन कि, मतलब एउटा एजमा मान्छे नर्चरिङ फेजमा नि पुग्दो रहेछ क्या।
त्यो त होइन, त्यो त म नि अग्री गर्छु विथ एज। पुग्दो रहेछ, राइट, ट्रु ट्रु, त्यो आफै हुन्छ रहेछ, त्यो नेचरले सबै आफै दिने होला कि मान्छेलाई।
अनि त्यो फेज अनि त्यो चिजहरू सबै अनि म कहिलेकाहीँ सोचेर बसिरहेको हुन्छु कि भोलि मेरो बच्चाहरू भयो भने यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने सोच्छु क्या म त। भोलि भने कहिले भन्ने हुन्छ कि, ढिला भइसक्यो भने जस्तो हुन्छ कि। म त आफ्नो 20 वर्षको सोचेर 10 वर्षपछि प्लान गरेर बसिरहेको हुन्छ कि बिहे गर्छु त्यसपछि बच्चा यस्तो हुन्छ, ए ढिलो भइसक्यो त, कहिलेको सोचेको प्लान 10।
पहिला बुढी खोज्छ।
म I'm open to it. म साँच्चै के भने यो कुरा चाहिँ
त्यही त, यसरी सेटल हुने कुरा त मैले दिकपालबाट फर्स्ट टाइम नै।
कहिले पनि कुरा गरेको थिएन। I'm very much open, तर यो फोर्स चाहिँ नगरिदिनुहोस् फ्यामिली आफन्तले फेरि यस्तो भन्यो भने फेरि भोलिबाट लाइन लगाउला भन्ने टेन्सन।
त्यो भोलिपल्ट रेडी के।
अहिले म अर्कै फेजमा छु कि।
हे भगवान्, दिकपाल कहिले मुभ अन हुने होला? प्लिज जो कोही पनि हुनुहुन्छ, if you are not married contact this person ASAP भन्नु परिरहेको छ।
त्यही मध्ये कोही मन परोस् मलाई, त्यही हो,
कस्तो पहिला के?
त्यही मध्ये कोही मन परोस् मलाई मेसेज गर्नेहरू मध्ये भने
ए ए ए त्यही त, आफै चाहिँ नै।
इफोर्ट लाओस् न होइन, मेरो लागि पनि कसैले।
अनि प्रायः जेनरली केटाहरूले एफोर्ट लाओस् भने केटी एक्सपेक्ट गर्छ नि त।
त्यही त भने मेरो लागि पनि लाओस् न इफोर्ट।
केटा मान्छेहरूलाई पनि रमाइलो लाग्छ
किन दुःख गर्नु केटा मान्छे सधैँ।
है।
हो नि, हामीले आफै जेन्डरलाई छुट्याइदिएछौँ कि यो कुराहरू, यो चाहिँ यसको, यो चाहिँ त्यसको, यो चाहिँ त्यसको, यो चाहिँ त्यसको भनेर।
हो हो हो, मैले भने फेरि मेरोमा सबै सधैँ मलाई पनि प्रपोज गरे हो कि सबैजनाले। म त उयो थाहा नपास त गरेर बसेर बसेर अत्ताएर प्रपोज गर्ने बनाउँथ्यो होला सायद। एक वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, मन परास्तो पनि गर्छ, वास्तव पनि गर्दैन,
यो त साह्रै कन्फ्युजिङ हुन्छ, यो एकदम कन्फ्युज, यो स्टेज चाहिँ मलाई मन पर्दैन। फेरि च्याट पनि भइरहेको छ, अपडेट पनि दिइरहेको छ, अनि बदन त्यही भने
केही अगाडि पनि बढाउँदैन। अनि त्यसपछि केटीहरू आत्तिन्छ नि त होइन।
ए मास्टर माइन्ड। अनि त्यसपछि चाहिँ
त्यसपछि चाहिँ अनि सङ्गत गर्ने, चित्त बुझ्दो भयो भने बिहे गर्ने।
उसले भनोस् भने कुर्ने।
अब चाहिँ
Okay, so hopefully let's 2026 चाहिँ I manifest दिक्पालको चाहिँ करियर वाइज जसरी ग्रो हुन्छ, लभ लाइफ पनि डबल ग्रो होस्, डबल ग्रो होस्।
रहर चाहिँ छ, रहर चाहिँ छ, तर स्योर छैन म।
Okay, wish you all the love and luck in the world है त।
Thank you, thank you, thank you, thank you.
So अब since we are
Before 40s I want to get married and have a kid.
कति हो अहिले
बुझ न आफै, बिफोर 40s केही टाइम छ मसँग, केही टाइम, केही वर्ष बाँकी छ।
बुझेँ मैले चाहिँ, till then please contact him ASAP होइन त।
या त्यस्तो पनि नभनौँ, भन्न खोजे इमोसनली चाहिँ म तयार छु भन्नु मात्रै खोजे अब चाहिँ।
त्यही त होइन, यो साइड अफ दिक्पाल चाहिँ I don't know यो थियो भनेर मलाई होइन। अनि it's so good to see यस्तो मच्योरवाला दिक्पाल होइन। मैले लास्ट इयर 2 वर्ष अगाडि देखेको दिक्पालमा, 2 वर्ष अगाडिसँगै काम गर्दा भइरहेको थियो, बिचमा यसो नर्मल काम देखिरहन्थेँ, खुसी लाग्थ्यो। तर यो एस्पेक्टको दिक्पाल देख्दा चाहिँ I'm very happy, किनभने मैले तिमीलाई 10 वर्ष अगाडि देखेको
तिमीहरूलाई देखेर हामी पनि मच्योर हुनु परेन त। अनि तिमीहरू
ट्याग गर्नुपर्ने रहेछ ल, हेर भनेर देखो भनेर। त्यही त, अब बिहे भइसक्यो, बच्चा भइसक्यो, तिमीले देख्दा देख्दै
अनि त्यही देखेर हामीलाई जेलस हुन्छ नि त, रहर लाग्छ नि त हामीलाई पनि, त्यही हो।
बास हुन्छ कि क्या हो दिक्पाल त। Okay, so it was lovely talking with you Dikpal, एकदम अनेस्ट एन्सर एज एक्सपेक्टेड। तिमीमा किन नि फिल्टर छैन, and that's what makes best होइन, मेक्स you best भनौँ न।
छैन।
So since छैन, तिमी तिमी हो जहिले पनि होइन।
I hope dumb sound गरेको छैन होला।
जति रमाइलोमा तिमीसँग को होस्ट गर्दा रमाइलो हुन्थ्यो, आज तिम्रो कुरा चाहिँ यसरी बसेर सोद्धा चाहिँ एकदम रमाइलो लाग्यो।
म पनि यति ओपन नि कहिले पनि भाइ, हिजै पनि मेरो इन्टरभ्यू दिएको थिएँ होइन, म पुरै फिल्टर लगाइरहेको थिएँ कि भन्नाले केही रङ बोलिहाल्छु कि त्यस्तो भइरहेको थियो नि त।
अह
you're my friend, कस्तो भयो भने हामी कुरा सेयर गर्ने खालि फ्रेन्ड पनि छैनौँ नि त। अनि आज चाहिँ कति पछि भेटेको साथी ल सेयर गरौँ न, साथीलाई हो, साथीलाई भने त हो जस्तो भएको छ, के भन्यो त आज पछि त हो।
भनिदिउँ ल जा त। So I'm very happy Dikpal, तिमीले कति राम्रो गरिरहेको छौ। एज अ फ्रेन्ड पनि I'm happy, and as an audience I'm double happy, because तिम्रोमा no there is nothing to stop you होइन।
Thank you.
भन्नेले भन्ने गर्छन्, but then Dikpal goes on and on, Karki rocks होइन त।
Karki rocks, Karki rocks.
So अब यो हाम्रो यस्तो गन्थन त चलिरहन्छ होइन। Since we are in new look beautiful beauty for life presents the mirror, so हामीसँग चाहिँ स्किन केयरको पनि हामी थोरै कुराकानी गर्छौँ, because we are छैन, सो हामी थोरै स्किन केयरको कुरा गर्छौँ।
A okay, हामी सकेका छैनौँ अझै। ए ओके Okay.
How much skin oriented are you, skin care oriented are you?
अब गर्ल्सहरूको कम्पेयरमा त मेबी पुग्दैन होला मेरो होइन।
तर मैले सुनेको त तिमी त त्यो स्किन राम्रो हुन्छ भने जे पनि खान्छौ टाइप रे।
अँ भने म एकदम अलिकति यसमा पनि म कस्तो छु भन्दाखेरि हार्डकोर स्किनलाई लिएर वरिड मान्छेमै पर्छु कि हुन, त्यो हिसाबले स्किन छैन तर एक्सेप्ट, तर विथ my जुन म like I mean my mid 30s भन्दा अलि माथि भनौँ न, त्यो हिसाबले त स्किन जोगिएकै छ भने नि म भने नि त्यही I am so much worried about my skin, looks, physique, सबै कुराले एकदम टेन्सन हुन्छ मलाई चाहिँ खासमा।
छ छ छ छ होइन, तर तिमी त्यो त्यस्तो देख्दा नि देख्दैन। त्यही त, सिक्रेट के हो? What's the thing you follow? किन हामीले यस्तो राइटमा काम गर्छौँ, हार्स मेकअप हुन्छ एभ्री डे होइन, यसले त स्किन कस्तो बिगार्छ नि त।
म या एक्ज्याक्टली, अनि एकदम केयर खोज्छ हाम्रो स्किनले। बिचमा म एक वर्ष अब फेरि त्यहीँ पुगिन्छ कि, त्यो बिचको एक वर्ष अलिकति टक्सिक भइरहेको थियो नि त life, so I forgot to go to gym properly होइन। अनि खानेकुराहरू पनि जे पनि खाइदिएछ, घुम्न गएको छ खाइदिएछ, यो खान्छ, 8 केजी वेट बढेको थाहा नै पाएन कि मैले। अनि त्यसपछि म्युजिक भिडियो खेल्न जान्छु, क्यामेराभन्दा ठुलो फेस देख्छु आफ्नो स्क्रिन, यो त म होइन, त्यस्तो के कस्तो फ्रस्ट्रेट भयो क्या म त। अनि अहिले मैले 2-3 महिनादेखि राम्रोसँग खाना पनि खाएको छैन कि, घरमा मम्मी कराउँछ कि यसले खाना खुवाउँछु भनेर म यहाँ बसेको नेपालगञ्जदेखि आएर खाना नै खाँदैन भनेर कराउनुहुन्छ कि। सो म त एकदम वरिड छु, त्यही भएर पनि होला सायद अलिकति केयर जुन हिसाबले अलिकति मान्छेहरूले एप्रिसिएट गर्नुहुन्छ नि, you always look the same भन्नुहुन्छ, त्यो खुसी लाग्छ। बिचमा चाहिँ एकदम
यसको लागि कति गर्नु परेछ त मलाई थाहा छ टाइप हो।
गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
सो अब स्किन केयरमा छौँ। सो फ्यु ऱ्यापिड फायर क्वेसन्सहरू छ स्किन केयर सम्बन्धी, and you have to answer कस्तो के छ भनेर है त।
Okay,
ओके, सो इजी र फन ऱ्यापिड क्वेसन छ रिलेटेड टु स्किन केयर, अनि यसमा चाहिँ अब एन्सर दिनु पऱ्यो है त।
okay,
So sunscreen every day or only outdoors?
every day, even घरमा बस्दा पनि।
Every day, okay. So एउटा चाहिँ स्किन केयर मिथ जुन चाहिँ you don't follow, like भर्खर रियलाइज गर्यो मिथ हो भनेर, स्किन केयर मिथ
त्यस्तो त खासै याद आएन।
छैन? So what's your daily skin care routine?
Cleansing राति, फेस वास चाहिँ म युज गर्दिनँ।
Step wise, step wise, step wise.
Okay, होइन, म केटा मान्छे हो नि त, मलाई त्यस्तो डिटेलमा स्टेप वाइज गर्न आउँदैन।
A okay, right, okay, I can get it, okay.
Moisturize गर्छु रेगुलरली, सनस्क्रिन रेगुलरली, त्यसपछि नाइट क्रिमहरू यस्तो त लाउँदिनँ म खासै, राति पनि मोइस्चराइजर। अनि एउटा चाहिँ होम रेमेडी छ मेरो, यो भन्न मिल्ने कि मेरो सिक्रेटै जाला भनेर, राइस वाटर मैले युज गर्न थालेको 2-3 वर्ष भयो कि।
Rice water I seen rice के वान ए
एज ए स्प्रे युज गर्छु कि मैले चाहिँ, राति पनि प्रायः घरमा हुँदा यतिकै पनि गरिरहेको छु कि। सो आफै होममेड राइस वाटर, यही हो मेरो स्किन केयर रुटिनमा भित्र पर्ने एकदम कम्पलसरी कुराहरूमा चाहिँ।
okay. So morning skin care or night care skin care? Night time, नाइटमा हो।
cleansing चाहिँ नाइटमा।
नर्मली स्किन केयर पनि बढी मर्निङको छ कि सेम छ?
मर्निङमा खासै के हुने, मुख धुने अनि त्यसपछि मोइस्चराइजर, सनस्क्रिन मात्रै हो।
त्यति नै।
If makeup गर्नु छैन भने।
ओके, if makeup गर्नु छ भने चाहिँ मलाई थाहा छ कि ऊ कतिसम्म कन्सर्न छ भनेर।
मेकअप गर्नु छ भने टोनर सोनर सबै, मेकअप गर्नु छ भने टोनरदेखि सबै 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 टोनरहरू पनि घरमा यतिकै स्प्रे गरेर बसिरहेको हुन्छु फुर्सद हुँदाखेरि चाहिँ।
Everything. Wow, okay, so thank you so much Dikpal. अब सिन्स यति धेरै राम्रोसँगले यो होल सेसन तिमीले हामीलाई एन्सर अनेस्टली दियौ and we are very thankful तिमी यहाँ आयो भनेर। अनि we have a gift voucher for you. Okay, thank you so much Dikpal. So we have New Look Beauty for लाइफको तर्फबाट गिफ्ट ह्याम्पर। अघिदेखि म फम्बल भइरहेको छु। सो तिमीले खोजे जस्तो skin केयरदेखि लिएर you have got everything here.
Thank you so much. Oh okay,
तिमीले चाहिँ अब आफ्नो स्किनलाई अझै राम्रो र युथफुल बनाऊ।
गिफ्ट भाउचर पनि रहेछ।
राइट,
यो गिफ्ट भाउचर हेरेपछि यो फोटो यहाँ पनि देखेँ मैले, होइन तिमीले अघिदेखि यहाँ राखेको यही हो के हो यो भन त मलाई यो।
यस, यही हो होइन। So it's a very interesting thing. Thank you so much, तिमीले सोधिहाल्यो होइन, मैले भन्छु भनिरहेको थिएँ।
अह
So this is our new digital AI color machine हो होइन। सो यसमा चाहिँ खतरा चिज चाहिँ के छ भने अहिले टेक्नोलोजीले त सबै चिज कस्तो रमाइलो बनाएको छ नि। This is the future of color के। सो तिमी कतिको हेयर कलर एक्सपेरिमेन्ट गर्छौ होइन?
ओ गर्छु गर्छु गर्छु।
सो यस्तो हेयर एक्सपेरिमेन्ट गर्ने मान्छेको लागि चाहिँ this one is a best friend. So यसमा चाहिँ के छ भन्दाखेरि यो एआईले चाहिँ तिमीलाई चाहिँ कलरहरू चाहिँ मिक्सर गरेर कस्तो खालको कलर चाहिन्छ, यसमा चाहिँ 12वटा चाहिँ तिम्रो प्राइमेरी कलर्सहरू हुन्छ, अनि त्यसबाट चाहिँ 800+ कलर्स निस्किन्छ।
मिक्स गरेर ए
सो कस्तो कलर चाहिन्छ, you name it and it will give it. So यसमा चाहिँ सबै मिक्सरहरू पनि बनेर आउँछ।
okay, इन्ट्रेस्टिङ।
जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ हामीहरू कलर गर्न जान्छौँ अनि कलर त्यो हामीले एक्सपेक्ट गरेको त्यो गरे पुग्दैन नि त कपाललाई, अनि अर्को फेरि पेस्ट बनाउँदा त सेम कन्सिस्टेन्सी हुँदैन।
आउँदैन। ओ हो हो, Alright, so interesting.
सो यसमा चाहिँ त्यस्तो ह्यासल छैन। This thing is gonna do everything for you. अनि अर्को कुरा के रमाइलो भन न, यो फोनबाट हेर्न मिल्छ होइन, फोनमा एप हुन्छ अनि फोनबाट गर्ने होला होइन।
अह ए ए ओके ओके
सो तिमीलाई त्यो कलर कस्तो देख्छ पनि हेर्न मिल्छ क्या त्यहाँ।
ए okay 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 okay
so त्यो कलरले तिमीलाई एक्चुअली सुट गर्छ गर्दैन होइन।
ए
किन कस्तो हुन्छ भन्दा कतिजना मान्छेहरू चाहिँ कलर त अर्कामा त राम्रो देख्यो, तर आफ्नो कलर स्किन टोनमा अनि आफ्नो हेयर टेक्स्चरमा चाहिँ त्यो कलर कस्तो बस्छ थाहा हुँदैन नि त। सो I told you यो चाहिँ फ्युचर नै हो कि कलरको।
ल
सो अब चाहिँ हाम्रो साथी भनौँ न कलर गर्ने साथीलाई, सो how excited यो ट्राई गर्नलाई चाहिँ मन छ छैन?
म एकदमै अब आइहाल्छु 2-4 दिनमा ट्राई गर्नु।
सो त्यही भाउचर हो होइन।
ए ओके, म आइहाल्छु, यही भाउचर लिएर आउँछु ल।
सो यो भाउचरले चाहिँ अब
म जहिले कन्फ्युज हुन्छु कि कुन कलर गर्ने भन्दा जहिले कन्फ्युज हुन्थेँ, अब चाहिँ सोल्युसन भयो नि त।
त्यही त, अब यसमा चाहिँ सजिलो छ, बिग डिल नै छैन। लाइक फोन छ अनि it's AI, अनि त्यसपछि यसले नै तिमीलाई टक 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 अब कस्तो कलर गर्छौ त।
अब त्यही त, म अब सोचेर आउँछु अनि त्यसपछि हेर्छु।
सो भरपुर, सो हेयरको लागि पनि sorted and we have got skin care product पनि।
त्यही त, यहाँ मैले जे जे
सो तिमी यस्तो स्किन केयर बडीको लागि it's win win
yeah new look चाहिँ मेरो साथी नै हो, धेरै पहिलादेखि नै युज गरेर प्रडक्ट हो नि त मैले।
right. हामी कति पहिलादेखि चलाउँथ्यौँ, मलाई त क्लेन्जर त मेरो बेस्ट थियो पहिलादेखि नै।
अनि क्लिन्जर, यो क्लिन्जिङ मिल्क युज नगर्ने मान्छे हुन्छ नेपालमा?
I don't know तिमीले युज गरेको थियो कि थिएन। त्यही भने मैले यति युज गरेँ, त्यही त I still have होइन।
यो सेतो बट्टा
मैले कति धेरै स्विच गरिसकेँ प्रडक्ट, तर मैले पहिलेदेखि नै यो कुरामा
स्पेसली हामी आर्टिस्टहरूको यो सुटिङ मेकअप आर्टिस्टले बिगारे हो क्या, हामीले यही युज गर्छ।
अनि यही बोकेर आउनुहुन्थ्यो कि, अनि त्यही त, अनि कुन हो भन्दा यो बोकेर गयो अनि लगायो नि। अब मलाई अहिले पनि कति धेरै प्रडक्टमा म ट्राई गर्छु कि, but I go back to the same thing के,
सेम, म यही खोज्न जान्छु, यो पाएन भने किन्दिनँ म त, त्यस्तो भयो।
राइट। अनि फेरि हामीलाई यसको लोगो कलर सबै याद छ कि, यो कलरको त्यो कलरको भन्नु आउँछ कि।
Exactly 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 exactly.
Okay, it's so great to have you on our show Dikpal. It was lovely तिमीसँग कुराकानी गर्दाखेरि।
Thank you, thank you for inviting me. मलाई एकदमै द मिररमा आएर एकदम खुसी लाग्यो। New look beauty for life the mirror भन्नु पऱ्यो नि होइन।
राइट, त मिरर जस्तै गफ भयो।
सो the मिररमा त्यही त मिररमै बसेर सबै कुरा भने जस्तो फिल भइरहेछ। सो होपफुली रङ कुरा धेरै भनेको छैन होला, सबै राइट नै भने होला।
त्यही त, मलाई पनि टेन्सन थियो, दिक्पाल त डुब्छ डुब्छ, मलाई पनि डुबाउँछ। एनिवे जोक्स अपार्ट होइन, तर it was lovely तिमीसँग कुराकानी गर्दाखेरि। अनि I hope तिम्रो यो अब जति पनि प्रोजेक्ट्सहरू छ तिमीले सोचे जस्तै राम्रो होस् एन्ड 2026 चाहिँ may the right love come for you. अब Dikpal so ready guys होइन त।
Thank you, thank you, thank you, yes.
Okay ल, bye bye.
Bye bye.